अरबौँ रुपियाँ लगानी गरेर पोखराको एयरपोर्ट बनाउनुभन्दा 10 वर्ष अगाडि 4 अरब मात्रै दिएर यो सडक बनेको भए अहिलेको चाहिँ युगल जोडीहरू, भर्खर बिहा गरेको चाहिँ हनिमुन मनाउने जोडीहरू मालदिप्सतिर चाहिँ उहाँ बाली किन जानु पर्थ्यो? मान्छेलाई खाँदै हिँड्ने हो भने त चितवनका चाहिँ 150वटा बाघले त मान्छे टिप्दै खाँदै हिँड्नु पर्ने नि त, सहज किसिमको भोजन त मान्छे थियो वरिपरि बसेका। त्यो गलत कुरा हो, त्यसो होइन।
बाघ भालु मात्रै होइन, बाँदरको पनि आतङ्क भयो भनेर आउँदै गरेको यो संशोधित ऐन कसरी आउनुपर्छ अब?
बाँदरको पनि हजुर हजुर जे कारणले चाहिँ जनावर बाहिर निस्किए पनि भएका क्षतिलाई राहत सजिलो तरिकाबाट दिनुपर्छ। घरपालुवा जनावरहरू मारेको अवस्था छ भने चाहिँ 30,000 रुपियाँसम्मको छ र अहिले संशोधन गरेर 50,000 रुपियाँ पनि हामीले पुर्याएका छौँ।
ए, यो वन र वन्यजन्तु चोरी निकासी पैठारीमा संलग्न जो माफियाहरू छन् नि, त्यसको प्रभाव चाहिँ संसदसँग पर्या हो कि?
नम्बर अफ केसेस डिक्लाइन भएको छ, नम्बर अफ इलिगल ट्रेड एकदम डिक्लाइन भएको छ।
हजुर, हामीले वन चाहिँ एकदमै संरक्षण गऱ्यौँ, त्यो नेपालीको हितमा कि विदेशीको हितमा भन्ने पनि प्रश्न गरिरहेका छन्।
गऱ्यौँ
यदि नेपालीको हितमा हो भने नेपालका वनका काठहरू सडेर जाने, तर हाम्रा सरकारी र निजी आवासहरूमा फर्निचरको कुरा गर्ने हो भने बाहिरबाट आयात गरेका छन्।
अच्छा, काठ कुहिएर जानुमा यो नीतिगत कुरा पनि हुनसक्ला अथवा राजनीतिक कमिटमेन्टको अलिकति अभावको कारणले पनि हुनसक्ला।
दिगो पशुपालनसँग थप एकीकृत दृष्टिकोणहरू बनाउने सवालमा मन्त्रालय यति बेला गम्भीर छ या छैन?
हिमाली राष्ट्रिय निकुञ्ज ऐन 2036 यही प्रयोजनको लागि आएको।
पहाडदेखि हिमालसम्मका त धेरै रेन्जहरू त्यस्ता रहेछन् जसले सबैलाई चाहिँ स्वर्ग पुगेको महसुस गराउने रहेछ नि।
चितवनमा गएर एउटा बाघ पनि नहेरिकन त के मर्ने हो र गाँठे? बाघलाई हेर्नुहोस् त गाँठे, कस्तो करिस्मेटिक, त्यसै भनेको होइन कि वनलाई चाहिँ बाघलाई वनको राजा।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी वन र वन्यजन्तुको बहुउपयोगिताबाट नेपालले अधिकतम लाभ कसरी लिन सक्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला वन्यजन्तुबाट डर भयो भनेर संसदभित्रै सांसदहरूले आवाज उठाइरहेका छन्। मानिस र वन्यजन्तुबीच द्वन्द्व किन बढिरहेको छ, यसको मुख्य कारक के हो, कारण के हो र यसको निकास के हुन सक्छ भनेर संसदभित्र सांसदहरूले जसरी छलफल गर्न खोजिरहेका छन्, यसबाट सरकार पछि हटेको भनेर अहिलेको सरकार मात्रै होइन, विगतका सरकारहरू पनि चासो नदिएको भन्ने गुनासो स्वयं संसदभित्रैबाट विभिन्न दलका नेताहरूले गरिरहेका छन्। यस्तो अवस्थामा अब बालेन नेतृत्वको सरकारले वन र वन्यजन्तुबाट अधिकतम नेपाली लाभ लिने गरी के काम गर्नुपर्छ, कस्तो ऐन आउनुपर्छ, कस्तो नीति बन्नुपर्छ र सरकारको अबको प्राथमिकता के हुनुपर्छ लगायतका विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। वन र वन्यजन्तुको कुरा गर्दाखेरि खास गरी यो राष्ट्रिय निकुञ्ज क्षेत्र आसपासका बासिन्दाहरू चाहिँ यो बाघ, भालु, गैँडा, हात्तीबाट डराएको र त्रसित भएको र त्यसले बालीनाली क्षति पुर्याएको भनिरहेका छन् भने अन्य पहाडी र तराई क्षेत्रका यो वन नजिकका स्थानीयले र त्यसको प्रतिनिधित्व गर्ने सांसदहरूले चाहिँ यो दुम्सी बँदेलबाट यो नागरिकले हैरानी खेप्नु परेको भनिरहेको सन्दर्भमा हामी आज एकजना यो वन जैविक विविधतासँग सम्बन्धित विज्ञता हासिल गर्नुभएका एकजना वरिष्ठ वातावरणविद, वन तथा वातावरणविद समेत रहनुभएका डाक्टर रामचन्द्र कँडेलसँग आज हामी यसको निकास खोज्ने प्रयास गर्नेछौँ। उहाँ हाल कृषि वन तथा पर्यावरण मन्त्रालयमा सह–सचिवको रूपमा हुनुहुन्छ। निजामती सेवामा झन्डै 30 वर्ष सेवा गर्नुभएका उहाँको अधिकांश त वन क्षेत्रको र राष्ट्रिय निकुञ्ज क्षेत्रको संरक्षणमा नै योगदान रहेको देखिन्छ। हामी यति बेला सरकारले नयाँ वन ऐन, नयाँ वातावरण ऐन र राष्ट्रिय निकुञ्ज संरक्षण ऐन ल्याउँदै गरेको भन्ने समाचार पनि आइरहेको सन्दर्भमा कस्तो आउँदैछ र कस्तो हुनुपर्छ त आउँदाखेरि लगायतका विषयमा पनि हामी सरकारको धारणालाई बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, मूल हामी चाहिँ वन र वन्यजन्तुबाट नेपालले अधिकतम लाभ कसरी लिन सक्छ भन्नेमै केन्द्रित हुन्छौँ यहाँको विज्ञतासँग सम्बन्धित रहेर, किनभने यहाँ त जैविक विज्ञान विषयमै विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर
यति बेला सरकारले वन तथा वातावरण सम्बन्धी नयाँ ऐन ल्याउँदै गरेको अवस्था हो,
हजुर हो।
कहिलेसम्म ल्याउने जस्तो
अहिले अब नयाँ त भन्न मिलेन, ऐन चाहिँ अब खास गरिकन जनताको सरोकारका विषयवस्तुहरू भनेको वन ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र वातावरण ऐन अहिले प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जोडिएको र चाहिँ जैव विविधताको सबभन्दा ठुलो धरोहर एउटा ब्याकबोनको रूपमा रहेका ऐनहरू यिनीहरू हुन्।
संशोधनको?
यिनीहरू अब धेरै पहिलादेखि नै अब 2007 सालको समय अवधिदेखि नै त्यसलाई एक्सर्साइज गर्दै गर्दै जाँदाखेरिमा 2010 सालको दशकमा वन ऐन आएको र 2020 सालको दशकमा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन आएको र वातावरणको कुराहरू चाहिँ अलि पछाडि नयाँ चाहिँ इस्युको रूपमा, नयाँ सन्दर्भको रूपमा चाहिँ आएको चाहिँ हुनाले यो चाहिँ 2050को दशकमा मात्रै चाहिँ बनेको हो। र तिनीहरू बन्दैखेरिमा अब सुरुको परिवेश के थियो भन्ने कुरा चाहिँ फर्केर हेर्नुपर्ने हुन्छ होइन। अब अहिलेको परिवेश, अहिलेका चुनौतीहरू फरक ढङ्गबाट गए, अहिलेका चाहिँ नि अब ह्युमन डाइमेन्सनको कुरा, कन्जर्भेसनको उपलब्धिका कुराहरू फरक ढङ्गबाट गए, त्यसको उपलब्धि भनौँ अथवा चाहिँ जनसमुदायले चाहिँ बेहोरेका समस्याहरू भनौँ, म्यानेजमेन्टमा हामीले च्यालेन्ज गरेका चाहिँ हामीले फेस गरेका च्यालेन्जेसहरू भनौँ, त्यो हिसाबले फरक ढङ्गबाट त्यसलाई चाहिँ अब डिल गर्नुपर्ने एउटा पक्ष छँदैछ। तर त्यतिखेरको अवस्था के थियो भन्ने कुरालाई मध्यनजर गर्दाखेरिमा त्यतिखेरको आवश्यकता के थियो त्यो हिसाबले चाहिँ ऐनहरू बनेका थिए। तर अब त्यो सन्दर्भमा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन 2029लाई चाहिँ नि र वन ऐनलाई चाहिँ दुईटालाई चाहिँ अब समय सापेक्ष रूपमा खास गरिकन विकासका क्रियाकलापहरू, समुदायले पाउने सेवा सुविधाका कुराहरू, प्रकृतिमा आधारित चाहिँ पर्यटकीय गतिविधिका सञ्चालन गर्ने कुराहरू र त्यसपछि अब यी सबै कुरा गर्दाखेरिमा चाहिँ त प्रकृति मैत्री हो होइन भन्ने कुरा त वातावरणीय होइन अध्ययनहरूले वातावरण ऐन चाहिँ एउटा कसी हो, त्यसले चाहिँ त्यसलाई चाहिँ नि अब टेस्ट गर्ने काम गर्छ, त्यसलाई चाहिँ अझ सिम्प्लिफाई गर्ने काम गर्छ, त्यसलाई प्रोसिड्युरल हिसाबले चाहिँ त्यसलाई सहज बनाउने काम गर्छ। त्यहाँदेखि यी तिनवटा ऐनहरूमा चाहिँ संशोधन गरेर नयाँ भन्नुभयो यहाँले, नयाँ भन्न चाहिँ मिलेन, त्यसलाई अब सहज मैले भनेका कुराहरूमा मैले धेरै कभर गर्न सकिनँ। मूलभूत रूपमा चाहिँ यी कुराहरूलाई अझ सहज बनाउनको लागि संशोधन भएर जाने अवस्थामा छ।
भनेपछि वन तथा वातावरण सम्बन्धी ऐन आउँदैछ, त्यो भने चाहिँ 50को दशकमा बनेको ऐनलाई संशोधन गरेर आउँदैछ।
संशोधन गरेर आउँदैछ।
यो वन र वातावरण सम्बन्धी होइन
2018मा, पहिला 2018मा वन ऐन बनेको थियो, त्यसलाई 2048 सालमा चाहिँ एउटा बनाएको थियो, त्यसलाई फेरि संशोधन गरेर फेरि अहिले 2000
बन्यो 82 83
होइन 76मा, त्यो 83 कि 76, मैले जस्ट इयर बिर्सेँ मैले, जे होस् अहिले पछिल्लो दिनमा संशोधन,
ए जो त्यसको संशोधन चाहिँ आउँदैछ होइन। अनि यो राष्ट्रिय निकुञ्ज संरक्षण सम्बन्धी पनि विद्यमान ऐनमा संशोधन हुँदैछ।
हजुर संशोधन हुँदैछ। यी तिनवटा कुरामा हामीले छलफल भएर मस्यौदामा हामीले छलफल गरिराखेका छौँ, अन्तिम चरणमा पुगिसकेको छ।
अब यो अन्तिम चरणमा पुगिसकेको हो। ए अघिल्लो सरकारकै पालामा अघिल्लो संसदमै संसदीय समितिहरूमा चाहिँ यो छलफल भइरहेको थियो कि अहिले चाहिँ नयाँ
आजै मात्रै हामी छलफल गरेर आएको भइराखेको थियो होइन, यो नयाँ विषय चाहिँ होइन, यो पहिलेदेखि नै यो कुरा आइराखेको थियो।
सक्रियता?
बेला बेलामा मैले अगाडि भनेँ नि, समय सापेक्ष रूपमा जे कुरालाई सहज गर्नुपर्ने थियो त्यो कुराहरू मूलभूत रूपमा चाहिँ विकासका गतिविधिका कुराहरू र चाहिँ यहाँले भने जस्तै वन क्षेत्रबाट अधिकतम चाहिँ आर्थिक लाभ पनि निकाल्न सक्ने कुराहरूको विषयमा छलफल भइराखेकै हो, सवालहरू उठिराखेकै हुन्, समुदायको तौरबाट उठेको हो, स्थानीय सरकारको तौरबाट उठेको हो, प्रदेश सरकारबाट उठेको हो र चाहिँ केन्द्रीय चाहिँ नि सङ्घीय चाहिँ पार्लियामेन्टबाट पनि उठिराखेकै हो र त्यसमा त्यही अनुरूप चाहिँ संशोधन पनि कैयौँ पटक गरेको छ।
ए
राष्ट्रिय निकुञ्ज ऐनको कुरा गऱ्यो भने अहिले छैटौँ संशोधनमा हामीले आज काम गरिराखेका छौँ।
हजुर, अब संशोधन हुँदै रहेछ, पक्कै पनि अब संशोधन भएर आउने ऐन प्रगतिशीलै होला। विश्वव्यापी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको जे प्रतिबद्धता थियो त्यो अनुसारै आउँछ होला भन्ने हामी अपेक्षा गरौँ होइन कि त्यो?
हजुर हजुर हजुर, एकदमै बिल्कुल प्रतिबद्धता अनुरूप र चाहिँ जनताको अहिले आवश्यकता, जनताको आवश्यकता, विकासका आवश्यकता अनि अहिले चाहिँ नि समुदायले माग गरेको जे जे कुराहरू डिमान्ड गरिराखेको छ त्यसलाई पनि कम्प्याटिबल हुने गरी जैवविविधता संरक्षण मेन हाम्रो मोटो हो, फन्डामेन्टल कुरा हो, त्यसलाई बिगार नगरिकन दिन सक्ने बेनिफिटहरू हरेक डेभलपमेन्टको हिसाबले अथवा अरू आर्थिक हिसाबले दिन सक्ने बेनिफिटहरूलाई सहज गर्ने कुराहरू यसमा।
हजुर, यो अघिल्लो संसदमा पनि र अघिल्लो सरकारका प्रमुखको पनि कतिपय अभिव्यक्तिहरू यो सन्दर्भमा जोडेर आएको छ होइन।
हजुर
मान्छे मार्ने गरी बाघलाई संरक्षण हुने गरी हाम्रो वनको क्षेत्रफल मात्रै कति बढाइरहने, अहिले नै 45% हाराहारीमा वन छ, बाघको सङ्ख्या 300 कटिसकेको छ।
हजुर हजुर
अनि त्यो राष्ट्रिय निकुञ्ज आसपासका बासिन्दाहरू वन र संरक्षण त्यो कुञ्जहरूबाट चाहिँ यो हात्तीबाट, कहिले गैँडाबाट, कहिले चितुवाबाट होइन, कहिले बाघबाट आक्रान्त भइरहेका छ।
हजुर हजुर हजुर
अब त्यसको बहुउपयोगिता र त्यसबाट जनताले स्थानीयले लाभ लिन सक्ने गरी त्यो वनको बहुउपयोगिता हुन सकेका छैन।
हजुर
त्यसकारण वन मात्रै बढाएर, राष्ट्रिय निकुञ्ज मात्रै बढाएर के हुन्छ र भन्ने विचार पनि उपल्लो तहबाटै आइरहेछ नि।
हजुर।
अब यस्तो अभिव्यक्ति आइरहेको सन्दर्भमा अब बन्ने ऐनले जैविक विविधताको संरक्षण गर्ने गरी र अनि वन्यजन्तुको वासस्थान नबिग्रिने गरी ऐन आउँछ भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
अब पहिलो कुरा त मान्छे मार्ने गरी बाघको सङ्ख्या बढाइयो भन्ने कुरा चाहिँ नि यो म एउटा एज अ कन्जर्भेसनिस्ट, एउटा अधिकारी होइन, गभर्मेन्टको अधिकारी भन्दा पनि एउटा कन्जर्भेसनिस्टको हिसाबले त्यो गलत कुरा हो। यो चाहिँ नि गलत इन्टरप्रिटेसन भइराखेको छ होइन। कन्जर्भेसन जतिखेर हामीसँग 2007 साल पछाडिको दशक करिब करिब 18-20 साल 20 वर्षसम्म हामीसँग करिब करिब 1000वटा गैँडा, 800वटा गैँडा चाहिँ अनुमान गरिएको थियो हामीले होइन। खास गरिकन 2007 सालबाट 2-4 वर्षमा हामीले चाहिँ गणना गर्दा, अनुगमन गर्दा, त्यसलाई फलोअप गर्दा 1800वटा गैँडाको सङ्ख्याको चाहिँ गैँडा थियो, त्यो 100को सङ्ख्यामा घटेको थियो। विचार गर्नुहोस् त होइन। यो चाहिँ नि एउटा मैदान, मतलब चाहिँ एउटा निकुञ्जको त्यो पेरिफेरीभित्र रहेका 800 गैँडाबाट 700वटा घटेर 100वटा पुग्दाखेरिमा यो देशको चाहिँ नि एउटा गरिमा, देशको चाहिँ एउटा अब्लिगेसनको अवस्था के थियो होला, त्यो कुरा विचार नगरिकन अथवा त्यही अनुसारको जङ्गलको कुरा गर्यो भने, वन्यजन्तुको वासस्थानको कुरा गर्ने हो भने 70% भन्दा बढी ह्याबिट्याट विनाश भएर गएको अवस्था थियो।
पछिल्लो पटक, पछिल्लो समय
त्यो 2007 सालबाट करिब करिब 15-20 वर्षको अवधिमा साल चाहिँ 800वटाको सङ्ख्याको गैँडा 100भन्दा कममा झरेको थियो।
ए
वासस्थान 70% भन्दा बढी घटेर विनाश भएर गएको थियो 7 सालको यताको कुरा।
त्यो भने चाहिँ तपाईँले 2007 सालदेखिको 15 वर्ष यता, अहिले यो 46 यता र यो 62 63को परिवर्तन यता, लोकतन्त्रपछि र अझ त्यसमा पनि गणतन्त्रपछि चाहिँ बढेको छ कि घटेको छ त?
हजुर, अहिले बढेको छ, तर यहाँले भने जस्तो राष्ट्रिय निकुञ्ज बढेको छैन नि।
त्यहाँ त विकास
राष्ट्रिय निकुञ्जको त केही एरिया र हट स्पटहरू मात्रै आइडेन्टिफाई गरेर थप गरिएको हो, त्यो पनि दशौँ वर्ष अगाडि हो त 15 वर्ष अगाडिको कुरा हो, नत्र भने अहिले बढाइएको छैन। त्यसलाई व्यवस्थापन प्रभावकारी हुने किसिमबाट काम गरेर इलिगल ट्रेड कन्ट्रोल गर्ने मेकानिजमलाई सञ्चालन गरेर र बाहिर रहेका बफरजोनका एरियाहरूमा पनि इनकेस बाहिर गयो भने एउटा कुरो के विचार गर्नुपर्छ भने यहाँले पहिला लिनुभएका इन्टरभ्यूहरूमा पनि विज्ञहरूबाट त्यो कुरा भएको छ, वन्यजन्तु आफ्नो प्राकृतिक अनुशासनमा बसेको हुन्छ। मान्छेलाई खाँदै हिँड्ने हो भने त चितवनका चाहिँ 150वटा बाघले त मान्छे टिप्दै खाँदै हिँड्नुपर्ने नि त, सहज किसिमको भोजन त मान्छे थियो वरिपरि बसेका, त्यो गलत कुरा हो। त्यसो होइन, आफ्नो वासस्थानभित्र बस्ने वन्यजन्तुहरू आफ्नो अनुशासनमा बसेको हुन्छ, जति वासस्थान छ त्यो त्यसैमा चाहिँ तिनीहरूको डाइनामिक्स चलेको हुन्छ। र एउटा यस्तो पराकाष्ठा आउँछ नि, अहिले तपाईँले पछिल्लो चाहिँ रेकर्डहरू हेर्नुभयो भने दुईवटा बाघको बिचमा, खास गरिकन मेल र मेलको बिचमा फाइटिङ भइरहेको छ, किनभने तिनीहरूको अकुपेन्सी, तिनीहरूको कभरेज, तिनीहरूले आफूले कभर गर्ने चाहिँ ह्याबिट्याट, मतलब त्यो होम रेन्ज भन्छौँ हामी, त्यो होम रेन्ज, उनीहरूको टेरिटोरियल चाहिँ जुन एक्टिभिटिजहरू हुन्छ त्यो एक्टिभिटिजहरू कहीँ कहीँ ओभरल्याप भएर, किनभने सङ्ख्या बढी भयो, तिनीहरू आफैमा चाहिँ फाइट गरेर पनि मर्छन्।
क्षेत्र, वासस्थान।
एउटा समय आएपछि आफै क्ल्यास भएर जान्छ। बरु यसलाई चाहिँ यहाँले भने जस्तो आर्थिक रूपमा फाइदा लिने कुराहरू यावत डाइमेन्सनहरू छन्, चाहे त्यो वनको कुरा गर्नुहोस्, चाहे त्यो वाइल्ड लाइफको कुरा गर्नुहोस्, त्यसलाई प्रकृतिमा आधारित पर्यटकीय गतिविधिहरू, सेवा सुविधाहरू सञ्चालन गरेर आर्थिक चाहिँ नि फाइदा लिन सक्ने सम्भावना व्यापक छ।
तपाईँ यो भन्दै हजुर, जस्तो पछिल्लो संसदकै अहिले यो जेनजी क्रान्तिपछि भएको निर्वाचनपछि बनेको यो संसदमै पनि अहिले सांसदहरूले उठाइरहेका छन् नि,
हजुर
यो नजिक वन क्षेत्र भयो अनि वनहरू बढ्दै गयो,
हजुर
हात्ती बाघ र अरूबाट त डर थियो, त्यो हुँदा हुँदा अब बाँदरले समेत बस्ती उठाउने गरी बासिन्दाहरूलाई लखटिरहेको छ।
थियो,
खोइ सरकारले ध्यान दिएको, यति दिनभित्रमा यदि त्यसको हल खोजिएन भने हामी संसद चल्न दिँदैन भनेर अहिलेको संसदमा पनि सांसदहरूले आवाज उठाइरहे नि, बाघ भालु मात्र होइन बाँदरको पनि आतङ्क भयो भनेर।
हजुर उठिएको छ। हजुर, बाँदरको पनि। हजुर
यस्तो बेलामा हाम्रो संरक्षणको नीति या अब आउँदै गरेको यो संशोधित ऐन कसरी आउनुपर्छ अब?
हजुर। अब एउटा कुरा चाहिँ त अहिले केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि व्यक्त गर्नुभएको छ, हात्ती गैँडा बाघ बढाउनु, हाम्रो पनि भनाइ त्यही नै थियो, हात्ती गैँडा बाघ बढाउनु गलत होइन, तर त्यहाँ नजिक बस्ने बासिन्दाहरूको सुरक्षा गर्नु। सुरक्षा गर्ने भनेको के हो भने यहाँलाई सबलाई जानकारी छ, जङ्गलको छेउछेउमा खास गरिकन राष्ट्रिय निकुञ्जको वरिपरि, राष्ट्रिय निकुञ्ज त ठुलो फरेस्ट एरिया भयो, रिसोर्सेसहरू सबै त्यहीँ छ, पानी त्यहीँ छ, वन जङ्गल त्यहीँ छ, होइन, चरीचरण त्यहीँ छ, काठदाउरा त्यहीँ छ, सबै कुरा त्यहीँ छ, जडीबुटी त्यहीँ छ, सबै मान्छेहरूको चाहिँ नि त्यो आफ्नो लिभलीहुडको लागि वरिपरि मान्छेहरू गएर बसेका छन् र त्यसलाई दशकौँदेखि प्रोटेक्सन गरेर त्यहीँ राख्ने व्यवस्था गरिएको छ। त्यो के हो भने पहिलो कुरा त्यसलाई हटाउनु पर्यो, एकीकृत बस्ती बसाल्नु पर्यो, ताकि मान्छे चाहिँ नि र जनावरको बिचमा कन्फ्लिक्ट नहोस्, किनभने त्यो त वासस्थान हो नि त, वन्यजन्तुको वासस्थान हो नि त, होइन। एउटा कुरो त्यो हो, एकीकृत बस्ती बसालेर काम गर्नु पर्यो। अर्को कुरा भनेको के हो भने जनतालाई राहत हुने किसिमबाट कसरी आउँछ ऐन भनेर भन्दाखेरिमा एउटा चाहिँ नि हामीले राहतको प्रयास सुरु गरिसकेका छौँ। कथम कदाचित प्राकृतिक अनुशासन तोडेर कुनै कारणले, के कारणले आउँछ बाघहरू भन्दाखेरिमा उनीहरूको बिचमा फाइट पर्यो, दुईटाको बिचमा, दुईटा बाघको बिचमा फाइट पर्यो भने जो कमजोर छ त्यो घायल हुन्छ। हेर्नुहोस्, त्यो घायल भइसकेपछि त्यहाँ बस्न सक्दैन र ऊ सजिलो ठाउँ खोज्दै हिँड्छ, ताकि त्यो बलियोले फेरि एट्याक गरेर नमारोस् भन्ने डर हुन्छ उसलाई। तर बाघहरूको बिचमा फाइट परिसकेपछि एउटा त अवश्य मर्छ मर्छ नै, र पनि जबसम्म मर्दैन तबसम्म उसले सेफ ठाउँ खोज्दै जान्छ, त्यो बाहिर जाने हो, होइन। कहिलेकाहीँ तिनीहरू आफ्नो चाहिँ नि अब आहाराको खोजीमा जाँदै गर्दाखेरिमा फ्रिन्ज एरियाहरूमा गएर कहिलेकाहीँ डिस्ट्र्याक्टेड भएर बाहिरपट्टि जाने हुन्, अनि विभिन्न कारणहरू हुन सक्छन्, होइन। त्यसमा चाहिँ नि अब जनावर मात्रै दोषी छैन, यसमा हामी मानवको बिहेभियर, मानवको एक्टिभिटिजहरू, मानवहरूले गरेका चाहिँ विभिन्न किसिमका चाहिँ यो प्रोभोकेसनहरू देख्नुहुन्छ नि, सामाजिक सञ्जालहरूमा हात्ती आएको हुन्छ, ए लखाटेका हुन्छन्, सिटी बजाएका हुन्छन्, यो चाहिँ नि गलत किसिमको चाहिँ एक्टिभिटिज भइराखेको छ, होइन। ती सबै एक्टिभिटिजहरू घटाउनुपर्छ र पनि हामीले जति जे कारणले चाहिँ जनावर बाहिर निस्किए पनि भएका क्षतिलाई राहत सजिलो तरिकाबाट दिनुपर्छ।
राहत कसरी दिन सक्छ सरकारले र के दिन सक्छ?
राहत दिने कुरा चाहिँ नि मानवको मृत्यु भएको अवस्थामा कुनै कारणले मृत्यु भयो, कुनै जनावरले हानेर मारेर होइन जङ्गलमा गएको बेलामा खास गरिकन बस्तीमा आएर त्यसो गर्दैन होइन, कथम कदाचित यहाँले भने जस्तो जङ्गलको छेउमा बस्ने भनेको इलिगल बस्ती छन् धेरैजसो, लार्जली अतिक्रमण गरेर बसेका बस्तीहरू छन्, त्यसलाई निकाल्यो भने धेरै हदमा कम हुन्छ होइन। अब कथम कदाचित गएर मान्छे मरिहाल्यो भने 10 लाख रुपियाँ होइन, त्यसपछि गएर मान्छेलाई जनावरले हान्यो, घाइते भयो, त्यसको उपचार गर्नु पर्यो भने इमिडिएट उपचार गर्यो भने अब प्राथमिक उपचार गरेको 20,000 रुपियाँ तुरुन्तै पाइन्छ।
हजुर।
उसलाई अलिकति सिरियस इन्जुरी भयो भने 2 लाख रुपियाँसम्म पाइन्छ र लाइफ लङ ऊ चाहिँ अपाङ्ग हुने गरी चाहिँ उसलाई चाहिँ इन्जुरी भएको छ, उपचार गरिराख्नुपर्ने भयो भने त्यसलाई थप निकासा चाहिँ लिएर नेपाल सरकारले चाहिँ त्योभन्दा बढी जति उपचार खर्च लाग्छ त्यो पनि दिने व्यवस्था छ। खेतीबालीको सवालमा चाहिँ 10,000 अहिलेको चाहिँ 10,000 छ। अब कतिपय मान्छेले 10,000 एकदम न्यूनतम भयो भन्ने चलन छ, एउटै मान्छेको त्यति धेरै पनि खाँदैन, जति खाएको छ त्यसलाई 10,000 रुपियाँसम्म खेतीबाली नाश गरेको दिने भन्ने चलन छ। यसलाई हामीले संशोधन गरेर अहिले फेरि 20,000 बनाएका छौँ। र अब इनकेस दुहुना गाईबस्तुहरू, गोरु, घोडा होइन, चौरी यस्तो जनावरहरू अलिकति मूल्यवान वन्यजन्तुहरू के अरे घरपालुवा जनावरहरू मारेको अवस्था छ भने चाहिँ 30,000 रुपियाँसम्मको छ र अहिले संशोधन गरेर 50,000 रुपियाँ पनि हामीले पुर्याएका छौँ।
ए,
यो प्रक्रियामा हामी गइसकेका
भनेपछि राहतको प्रक्रियामा गइसकेका छौँ।
छौँ हामी धेरै।
पहिला जुन 10-20 भनेको थियो नि त्यो क्षतिपूर्ति बापत दिने भनेर, पहिला पनि के दिएको अभ्यास छ त उनीहरूलाई त्यो प्रभावित क्षेत्रमा?
हजुर, दिएको धेरै अभ्यास छ, धेरै अभ्यास छ। राष्ट्रिय निकुञ्जको वरिपरि मध्यवर्ती क्षेत्रमा चाहिँ हामीले 69 सालबाटै प्रयास गरे, प्र्याक्टिस गरिसकेका छौँ। अब किनभने राष्ट्रिय निकुञ्जको वरिपरि नै हो बढी कन्फ्लिक्ट हुने, अनि कहिलेकाहीँ बाहिर वन क्षेत्रमा चाहिँ पनि जङ्गल भएपछि त जनावर हुन्छ नि त, त्यहाँ भएको हकमा चाहिँ नि डिभिजन वन कार्यालय मार्फत दिने गरेको छ। त्यहाँ धेरै एकदम कम लिमिटेड केसेसहरू, अलि अपवादका केसेसहरू हुन्छन्, त्यो हामीले दिने गरेको छ, प्र्याक्टिस भइराखेको छ।
ए,
तर एउटा समस्या के छ भने डिभिजन वनको हकमा चाहिँ अलिकति लेन्दी प्रोसेस विभिन्न कारणले, पहिला चाहिँ अब निर्देशनालयबाट, वन निर्देशनालयबाट दिने चलन थियो, अनि यो सङ्घीयताको कार्यान्वयन भइसके पछाडि केन्द्रसँग यो प्रदेशको लिङ्केज टुट्यो, टुटिसके पछाडि त्यो चाहिँ नि आर्थिक हस्तान्तरण गर्ने प्रक्रियामा चाहिँ समस्या पर्या भएर जहाँ जहाँ निकुञ्ज छ, निकुञ्जको वरिपरि नजिक रहेका जिल्लाहरूको पनि डिभिजनहरूको पनि डिभिजन वन कार्यालयले निकुञ्जमा पठाउने र निकुञ्जबाट चाहिँ वितरण गर्ने भन्ने प्र्याक्टिस भयो। त्यसले थोरै अलिकति झन्झट जस्तो भएको थियो। अहिले फेरि डिभिजन वन कार्यालयमा गइसकेको छ। डिभिजन वन कार्यालयको हकमा डिभिजन वन कार्यालयले दिन्छ, निकुञ्जको मध्यवर्ती क्षेत्रको हकमा निकुञ्ज कार्यालयले दिन्छ। त्यो प्र्याक्टिस भइसकेको छ।
हजुर,
वनतिर चाहिँ अलिक थोरै चाहिँ यो अलि हल्लाखल्ला नै भएको छैन, प्रचार प्रसार अलिक कम छ।
यो बढी चाहिँ समस्या चाहिँ यो मध्यवर्ती क्षेत्रमा कि चुरे क्षेत्रमा कि अथवा हिमाली क्षेत्रमा कि कहाँनिर चाहिँ बढी देखिन्छ यो वन्यजन्तु र मानवबीचको बढी द्वन्द्व चाहिँ?
खास गरिकन तराईमै देखिन्छ, किनभने बाघको पपुलेसन ठुलो छ, गैँडाको पपुलेसन पनि अब तराईमै, अब चितवन र अलिकति सानो बर्दिया र शुक्लाफाँटा भयो।
तराईमा।
खास गरिकन चितवन र बर्दियामा पनि धेरै केसेस छैन गैँडाको, चितवनमा अलिक प्रब्लम छ। हात्तीको प्रब्लम छ। हात्तीको चाहिँ के छ भन्नु भने परम्परागत उनीहरूको बाटो छ नि, यो चुरे फुटहिल्सबाट चाहिँ नि पूर्वदेखि पश्चिमसम्म जाने, कमसेकम जस्तो पर्साबाट सुरु भयो भने यिनीहरू अल the way काकडभित्तासम्म अथवा इन्डियाको जङ्गलसम्म जाने हुन्छन्। होइन त चितवनतिरबाट गयो भने अल the way अब अलिक कमै छ अहिले, यो चाहिँ फरेस्ट एरिया सबै विनाश भइसके पछाडि उतापट्टि कम छ। तर बर्दिया र शुक्लाफाँटा, बर्दिया र चाहिँ कतर्निया घाट, इन्डियाको कतर्निया घाट होइन, शुक्लाफाँटा र चाहिँ यता उसको इन्डियाको दुधोबा, यस्तो क्रस चाहिँ नि क्रस बोर्डर र त्यसपछि आन्तरिक पनि मुभमेन्ट हुने भएको हुँदाखेरिमा त्यहाँ त अब मानव बस्ती बसिसकेका छ, खेतीपाली होइन लगाइसकेका छन् होइन, त्यो चाहिँ अब आबादीमा कन्भर्ट भइसकेका छ। त्यो कारणले गर्दा उनीहरूको परम्परागत बाटो अहिले पनि उनीहरूका सन्ततिले पुर्खाको चाहिँ बाटो ट्र्याक फलो गरेर गइराखेका हुन्छन् होइन।
ए,
अब त्यसलाई चाहिँ अब एउटा हाम्रो अनुरोध के हो भने हाम्रो प्रयास पनि भइरहेको छ जनचेतना जगाउने, सहकारीहरू गर्ने। अब तराई आर्क ल्यान्डस्केपको कार्यक्रमको उद्देश्य नै त्यही हो होइन। अब जनतालाई लिभलीहुडका कुराहरूमा समाधान चाहिँ गर्नको लागि, सम्बोधन गर्नको लागि प्रयास गर्ने, खेतीबाली भए पनि त्यहाँ पनि जनावर हिँड्छ भने त्यसलाई सेक्युर गराउने र जनताको चाहिँ नि यो बालीनाली क्षतिपूर्ति दिने अथवा लिभलीहुडको कुराहरूमा सम्बोधन गर्ने, मान्छेलाई सुरक्षा गर्ने, जनताको सहभागितामा जैवविविधताको संरक्षण, वन्यजन्तुको संरक्षण गर्ने भन्ने प्रयास हो। यसमा हामी गइराखेकै छौँ, भइराखेकै छ।
कतिपय यो वन संरक्षकहरू र यो निकुञ्ज क्षेत्रका संरक्षकहरू अभियन्ताहरूले भन्न थालेका छन्, यो जो विश्वव्यापी रूपमा संरक्षण गर्नुपर्ने र लोपोन्मुख हुने अवस्थामा पुगेका यो जनावरहरू संरक्षण गर्नुपर्ने ठाउँ कतिपय मारेर नै सकिँदैछ, चोरी निकासीले, अवैध चोरी निकासीले सकिँदैछ।
हजुर हजुर
मारेर उपयोगमा नआउने बाँदर, दुम्सी, बँदेल जस्तोहरू मात्रै र नीलगाईहरू जस्तो मात्रै बाँकी रहेका छ। अरू त सरकारले त विकासको प्रोजेक्टहरू निकुञ्ज क्षेत्र, वन क्षेत्रमा लाने, सडकहरू खोल्ने अनि रूप या चाहिँ केबुल कार जस्तो लाने गरेर यो त जोखिम पनि बढ्दो छ भनिरहेको छ नि।
बढ्दैछ।
के त्यस्तो देखिन्छ यो विज्ञहरूले या अभियन्ताहरूले चिन्ता गरे जस्तो?
अब केही हदमा अब आफ्नो पर्सेप्सन हो होइन, केही हदमा के हो भने अब मेन ठुल्ठुला बढी लोपोन्मुख वन्यजन्तुहरू घटेको र बाँदर बाँकी रहेका चाहिँ बाँदर दुम्सी यस्तै चाहिँ लहरे लुहुरुक होइन सामान्य प्रजातिहरू बाँकी रहे भन्ने कुरा चाहिँ यो लेम्यानको भाषा हो।
बँदेल नीलगाई
हेर्नुहोस् यो होइन, त्यस्तो होइन। त्यसो हो भने त बाघको सङ्ख्या हामीले कति बढायौँ? 120बाट हामीले 250को लक्ष्य राखेका थियौँ, डबलको लक्ष्य राखेका थियौँ, 355 पुर्यायौँ हामीले।
कति वर्षमा यो? कति वर्षमा यो?
2010बाट 2022सम्म आउँदाखेरिमा 2020मा हुने चाहिँ सम्मेलनमा हाम्रो सेन्ट पिटर्सबर्गमा भएको 2010मा भयो होइन, 2020सम्ममा हामीले डबल बनाउने लक्ष्य थियो, हामीले त्रिबलै बनायौँ, अलमोस्ट 355वटा पुर्यायौँ। गैँडाको सङ्ख्या कति पुर्यायौँ मैले भनिहालेँ 10-12 वर्षको अवधिमा होइन,
10 वर्षको अवधिमा? ए, 10 वर्षको अवधिमा 100बाट 300 ट्रिपल चाहिँ कसरी बढ्न सक्छ यो?
120बाट यसमा म भन्दैछु।
जस्तो यस्तो भन्छ नि, प्राणीशास्त्री वैज्ञानिकहरूले भन्छन् यो बाघको बच्चा पाउने सरदर चाहिँ 3 वर्षको अन्तरालमा हुन्छ भनिन्छ होइन।
हजुर हजुर, 3 वर्ष, 2 साढे 2 3 वर्ष। हजुर
3 वर्षको अन्तरालमा चाहिँ बाघले प्रजनन प्रक्रियाबाट सन्तान वृद्धि गर्छ भने त्यो छोटो अवधिमै बाघको सङ्ख्या यति बढ्यो भनेर वन मन्त्रालय या वनको संरक्षण अभियन्ताहरूले त्यो तथ्याङ्क दिनु नै त्यो मिथ्याङ्क हो भनेर पनि भन्छन् नि।
हजुर, त्यसलाई त त्यो गलत कुरा हो। त्यो हामीले पढेको साइन्स हो होइन, हामीले पढेको साइन्सको चाहिँ नि टेक्निकहरू हुन्छ, मेथडहरू हुन्छ, त्यो मेथडको सबै डकुमेन्टेसन गरेको छ होइन। इन्ट्रेस्ट लागेको मान्छेले, बुझ्न सक्ने मान्छेले आएर बुझ्दा हुन्छ। हामीले डकुमेन्टेसन किताबमै डकुमेन्टेसन गरेका छौँ। हामीसँग इलेक्ट्रिकल डिजिटल डकुमेन्टेसन पनि भएको छ। एउटा बाघ र अर्को बाघ मिल्दै मिल्दैन, त्यो विथ इभिडेन्स बढेकै छ नि, त्यत्रो बढेको छ।
भनेपछि बढेकै छ।
गैँडाको सङ्ख्या मैले भनिहालेँ 2007 सालमा 100को सङ्ख्यामा पुगेको गैँडा आज हामीसँग कति छ। बिचमा चाहिँ नि अब यहाँले त्यो कुरा अलिकति थोरै डिस्ट्र्याक्ट भयो हाम्रो। करिब करिब 2000को सन् 2000को दशकमा ठुलो चाहिँ नि सङ्ख्यामा वन्यजन्तुको विनाश भयो होइन, द्वन्द्वको चपेटामा परेका कारणले गर्दाखेरिमा हाम्रा सुरक्षा पोस्टहरू सबै मर्ज भए, हामी फिल्डमा खट्न सकेनौँ होइन, हामीलाई धेरै चाहिँ सुरक्षा चुनौतीहरू भए, हाम्रो ज्यानकै जोखिम हुने अवस्थाहरू भए, हाम्रा म्यानेजमेन्टका इन्टरभेन्सनहरू हामीले गर्न सकेनौँ। र त्यो बिचमा 2010 आयो नि, त्यतिखेर चाहिँ विभिन्न किसिमका चोरी निकासीहरू आदि बढेर गए। त्यसलाई चाहिँ नि हाम्रो हायर लेभलमा सम्माननीय प्रधानमन्त्रीजी, त्यतिखेरको प्रधानमन्त्रीज्यूको अध्यक्षतामा संयोजकत्वमा बसेको हाई लेभलको चाहिँ मिटिङले ल यो कसरी कसको कसले लिन्छ यो जिम्मा भन्दाखेरिमा चाहिँ नेपाली सेनाले यो सुरक्षाको जिम्मा हाम्रै जिम्मा हो। छत्रमान सिंह हुनुहुन्थ्यो प्रमुख होइन, चिफ अफ the army, उहाँले चाहिँ नि अब नेपाली सेनाको चाहिँ सुरक्षा गर्ने जिम्मेवारी हाम्रै हो, हामी यसलाई जिम्मेवारी लिएर हामी चाहिँ काम गर्छौँ भनेपछि अनि त्यसपछि हामीले अरू म्यानेजमेन्ट र इलिगल ट्रेड कन्ट्रोलका चाहिँ मेकानिजमहरू अपनायौँ। हामीले के के गऱ्यौँ भने हाम्रो हेबिटेट म्यानेजमेन्ट गऱ्यौँ होइन, इलिगल ट्रेड कन्ट्रोल गर्ने हाम्रो एन्टी पोचिङ र सिबिएपियूलाई हामीले चाहिँ एकदम चुस्त दुरुस्त बनायौँ, एकदम त्यसलाई एक्सप्यान्ड गऱ्यौँ अनि all over the country, even पहाडका एरियाहरूमा पनि हामीले सिबिएपीहरू बनायौँ, एन्टी पोचिङलाई सञ्चालन गऱ्यौँ होइन। हामीले चाहिँ अनुगमन गर्ने विभिन्न प्रक्रियाहरू अवलम्बन गऱ्यौँ, सिसिटिभीबाट अनुगमन गऱ्यौँ, रियल टाइम एन्ड्रोइडबाट तपाईँको चाहिँ अनुगमन गर्ने कामहरू गऱ्यौँ होइन। इलिगल ट्रेड कन्ट्रोल गर्नको लागि चाहिँ ट्रान्सबाउन्ड्री कोअर्डिनेसनका कामहरू हामीले गऱ्यौँ। हामीले फिल्डदेखि अब म नै आफै इन्भल्भ छु, फिल्डदेखि इन्भल्भ छु होइन। बर्दिया बस्दा, चितवन बस्दा हरेक ठाउँमा चाहिँ हामीहरू बस्दाखेरिमा हाम्रो आन्तरिक नजिकका चाहिँ निकुञ्जहरू, त्यसपछि सुरक्षा सेना, बफर जोनका चाहिँ प्रतिनिधि होइन, प्रहरी, जिल्ला प्रशासनका चाहिँ प्रतिनिधि लगायतका मान्छेहरूसँग क्रस बोर्डर चाहिँ हाम्रो कोअर्डिनेसनहरू भए। अनि इलिगल ट्रेड कन्ट्रोल गर्नका लागि चाहिँ हामीले साबेन जस्तो संस्था मार्फत 7-8वटा देशहरूको चाहिँ इन्टर गभर्मेन्टल एउटा एजेन्सी बनाएर त्यसमा काम गऱ्यौँ। हामीले रेकर्ड हेऱ्यौँ भने हामीले कति सिजरहरू छन् हेर्नुहोस्, प्रडक्टहरू कति सिज भए अनि कति कन्ट्रोल गर्न सकियो, कति चाहिँ मुद्दा मामिला केसेसहरू चाहिँ दायर भए, ती कुराहरूबाट देखिन्छ। त्यसरी हचुतालले बोल्नु भएन, एभिडेन्सबाट बोल्नु पऱ्यो।
हजुर, अब यहाँ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक भएर पनि काम गरेको होइन।
हजुर
30 वर्षको सेवा अवधिमध्ये 22 वर्ष त निकुञ्ज क्षेत्र आसपास नै होइन, त्यसकै संरक्षणमा नै फिल्डमा त
हजुर, फिल्डमा 22 वर्ष निकुञ्जमा फिल्डमा करिब 6 वर्ष जस्तो चाहिँ नि केन्द्रमा डेपुटी डिजी भएर बसेर काम गरेँ र अब बिचमा मन्त्रालय, प्रदेश, रेड कार्डन केन्द्रमा पनि काम गरेँ। त्यो भनेको आखिर म चाहिँ कतै न कतै बाहिर बसेर पनि वाइल्ड लाइफ कन्जर्भेसनसँग सम्बन्धित मेरो सेवा समूह नै सेवा वन भइहाल्यो, समूह चाहिँ मेरो नेसनल पार्क भयो हुनाले म कतै चाहिँ नि त्यो छुट्टिने कुरा चाहिँ नि आउँदैन।
यो राष्ट्रिय निकुञ्जहरू यति बेला के सुरक्षित छन् कि यो सुरक्षाबाट चाहिँ एकदमै असुरक्षित महसुस र त्यो के भन्छ नि अतिक्रमणको चपेटामा या जोखिममा परिरहेका छन् यति बेला?
हजुर हजुर, यहाँले चाहिँ नि न्युट्रल तरिकाबाट इभ्यालुएसन गर्नुभयो भने नेसनल पार्कै हो एउटा जुन इन्ट्याक्ट संस्थाको रूपमा रहेको छ। थ्रेट होइन, मतलब थ्रेट विभिन्न किसिमका छन्, चुनौती छन् होइन, तर त्यति डरलाग्दो स्थिति चाहिँ नै होइन, हामी सुरक्षित छौँ।
भनेपछि
तर चुनौतीलाई चाहिँ हामीले चिर्न जरुरी छ।
हजुर, अब यो वन र राष्ट्रिय निकुञ्जहरू जति पनि छन् नि, हामी अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई आकर्षित गर्ने र नेपालको जुन अहिले धनको रूपमा देखिरहेको यसको चाहिँ अहिले संरक्षणमा बढी चुनौती छ कि यो वन्यजन्तु र मानव बीचको द्वन्द्वले गर्दाखेरि अलिकति मानव चाहिँ जोखिममा परेकोले वन्यजन्तुभन्दा मानवको सुरक्षामा चाहिँ ध्यान दिनुपर्ने चाहिँ बढी चुनौती देखिन्छ?
हजुर हजुर होइन, चुनौती चाहिँ अब यहाँले अगाडि भन्नुभएको थियो नि, यो बाँदर र चाहिँ उसको सङ्ख्या, दुम्सीहरूको सङ्ख्या बढेर बँदेलहरूको सङ्ख्या बढेको छ, हात्ती गैँडा बाघ चाहिँ के हो के हो भन्ने कुरा मिथ्याङ्कको कुराहरू गर्नुभयो। मैले टेक्निकल कुरा गरिहालेँ, टेक्निकको कुरा गरिहालेँ होइन। त्यो चाहिँ अब आज मात्रै होइन नि त, हामी त गाउँघरमा हुर्किएर आएको मान्छे, हामी सानो छँदाखेरि पनि बाँदरहरू थियो होइन, दुम्सीहरू पनि थिए, सबै कुरा थिए होइन। अहिले कतिपय कुराहरू समयले मान्छेलाई अवेर बनायो होइन, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने आवाजहरू उठे होइन, त्यसलाई सम्बोधन पनि भइराखेको छ। यहाँले अगाडि चाहिँ लिनुभएका विज्ञहरूसँगको अन्तर्वार्तामा पनि ती कुराहरू आएको छ, त्यसलाई पक्रने होइन, लखेट्ने आदि कुराहरू पनि गर्न पाइएको छ। अनि कतिपय मान्छेहरूले त्यसो भए त मार्न नै पाइयो भन्ने कुरा गरे, मार्ने भन्दा पनि के हो भने नियन्त्रण गर्ने क्रममा कथम कदाचित मान्छेलाई चाहिँ एट्याक गर्ने स्थिति भयो, मान्छे जोखिममा भयो भने त्यसलाई मर्यो भन्ने बात लाग्दैन भन्ने कुरा हो। कन्सेप्चुअली होइन, कन्सेप्चुअली चाहिँ त्यो कुराहरू हो होइन। अब चुनौतीहरू विभिन्न किसिमका चुनौतीहरू छन्। मान्छे चाहिँ मैले भनिहालेँ, बेसिकल्ली जङ्गलको निकुञ्जको छेउमा गएर बसोबास गर्ने एउटा कुरा, बाघको चाहिँ नि केसेसहरू क्याजुअलिटिजहरू हेर्नुभयो भने 80% भन्दा बढी केसेसहरू राष्ट्रिय निकुञ्जभित्र इलिगल रूपमा प्रवेश गरेका मान्छेहरू केसमा परेका छन्।
ए भनेपछि बाहिर छैन।
यसलाई चाहिँ नि अब बाहिर एकदम लिमिटेड केसेसहरू मैले अगाडि भने नि, कुनै कारणले जनावरहरू चाहिँ नि बाहिर डिस्ट्र्याक्टेड भएर बाहिर गएको अवस्थामा कहिलेकाहीँ मान्छे पर्छन्, नत्र भने मान्छे छानी छानी खाने, मान्छे छानी छानी हान्ने त्यस्तो केसेसहरू चाहिँ नि होइन।
हजुर, यो वन्यजन्तुले आक्रमण गरेर मरेको मान्छेको सङ्ख्याभन्दा त बाहिर बरु सर्पले डसेर मरेका नै सङ्ख्या बढी छ भन्छन् नि होइन?
बढी छ नि, बढी छ नि, कति छ कति छ त्यसको हिसाबै हो,
त्यो सयौँको सङ्ख्यामा छ, यो 10-12वटाको सङ्ख्यामा छ होइन? तर बढी चाहिँ हात्तीले र बाघले आक्रमण गरेर मान्छे मऱ्यो भनेको चाहिँ संसददेखि मिडियाको हेडलाइन भन्छ।
एकदम त्यो बाहिर देखिने कुरा हो, मरेको छ त्यसको हिसाबै छैन।
सर्पले चाहिँ सयौँ डसेर मरेको चाहिँ त्यसको किन त्यो तुलना नै फरक ढङ्गले किन?
अब यो चाहिँ एउटा करिस्मेटिक भनिन्छ नि, करिस्मेटिक ठुलो मान्छेले राम्रो कुरा बोल्यो भने वाह वाह हुन्छ, गलत कुरा बोल्यो भने अलिकति छिछिर दुदुर गर्ने होइन, अथवा त्यसलाई बढी क्रिटिसाइज गर्ने चलन छ। बाघ गैँडा भनेको त जङ्गलको राजा हो नि त, जङ्गलको राजाको विषयमा त अलिकति बाहिर देखिने बित्तिकै लो आयो भन्ने हुन्छ, मान्छेलाई एउटा रमाइलो पनि हुन्छ होइन, हारहु गर्ने हुन्छन् होइन, अलिकति अतिरञ्जित गर्ने क्रियाकलापहरू पनि हुन्छन्, त्यसैमा खेल्ने मान्छे हुन्छ नि त।
हजुर,
अब यहाँलाई भन्नुपर्दा अफ the record जस्तै भनौँ, रेकर्ड त भइराखेको छ होइन।
यो त रेकर्डै हो।
अब तपाईँको चाहिँ त्यसैमा त्यसलाई खेल्ने है भनौँ, अब शब्दै प्रयोग गर्दा राजनीति गर्ने पनि त छन् नि, त्यसैलाई देखाएर त्यसको व्यवस्था गर्नुभन्दा त्यसको व्यवस्था गर्न सक्ने कुरा स्थानीय तहले होइन, अथवा चाहिँ जनप्रतिनिधिहरूले, सरकारी निकायले आपसमा समन्वय गरेर ती कुराहरू त धेरै हदमा मिनिमाइज गर्न सकिन्छ नि, गरिएको पनि छ नि।
त्यो चाहिँ वन यो चाहिँ यो यस्तो हुनु
पालिका अहिले कुरा गर्नुभयो भने कतिपय पालिकाहरूले मानव वन्यजन्तु न्यूनीकरणका लागि विभिन्न किसिमका इन्टरभेन्सनहरू, राहत दिने कुरा, धारबार लाउने कुरा, पानीका पोखरी बनाउने कुरा, घाँसे मैदान व्यवस्थापन गर्ने कुरा सहकार्य गरेर भएको त हो होइन, छ नि।
यो यसरी चाहिँ छ नि, यो वन्यजन्तु या आरक्षणले चाहिँ अलिकति मानव बस्ती जोखिममा पर्यो भन्ने ढङ्गको जुन हौवा चाहिँ संसदभित्रसम्म जुन ठुलो स्वरमा उठिरहेछ नि, त्योभन्दा बढी त सर्पको भनेर हामीले भनिहाल्यौँ होइन।
हजुर भनिहालेँ, हजुर
यसो हुनुमा चाहिँ यो राजधानीतिर यो सुनको माफियाहरू, शैक्षिक माफियाहरू, मेडिकल माफियाहरू भने जस्तै यो वन र वन्यजन्तु चोरी निकासी पैठारीमा संलग्न जो माफियाहरू छन् नि, त्यसको प्रभाव चाहिँ संसदसँग पर्या हो कि नत्र यस्ता आवाज चाहिँ ठुलो स्वरमा आउने, संरक्षणमा चाहिँ अलिकति नगरी पनि हुन्छ, वनलाई अलिकति घटाउँ भने जस्तो किन आउँछ?
हजुर छ। त्यो चाहिँ अहिले राजनीतिक कुरा भयो, म त्यसमा नजाउँ। तर के भने हामी यसमा प्रभावकारी छौँ। हाम्रो इन्टेलिजेन्स जो छ नि, इन्टेलिजेन्सकै कारणले यहाँले रेकर्ड हेर्नुभयो भने नम्बर अफ केसेस डिक्लाइन भएको छ, नम्बर अफ इलिगल ट्रेड एकदम डिक्लाइन भएको छ।
हजुर,
किनभने हामी यसमा wild life crime control bureau यहाँले सुन्नुभएको छ, केन्द्रदेखि लिएर एउटा त नेसनल टाइगर कोअर्डिनेसन कमिटी सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा, त्यसले पुरै एकदम एपेक्स बडी हो त्यो। त्यसपछि माननीय मन्त्रीज्यूको नेतृत्वमा wild life crime control coordination committee भन्ने हुन्छ। त्यसपछि गएर डिजीहरूको चाहिँ नेतृत्वमा, वन र राष्ट्रिय निकुञ्जको डिजीहरूको नेतृत्वमा यो केन्द्रीय स्तरको चाहिँ डब्लुसिसिबी हुन्छ होइन, डब्लुसिसिबी। अनि त्यसपछि गएर जिल्ला जिल्लामा वार्डेन र चिफ वार्डेन र डिभिजनल वन अधिकारीको नेतृत्वमा हुन्छ। र त्यसमा हरेक लेयरमा अब सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ नेतृत्वमा हुनेमा चाहिँ आइजिपी हुनुहुन्छ, प्रधान सेनापति हुनुहुन्छ होइन, अथवा राष्ट्रिय अनुसन्धानको चाहिँ प्रमुख हुनुहुन्छ होइन, सचिवज्यूहरू हुनुहुन्छ, सम्बन्धित निकायका सचिवज्यूहरू हुनुहुन्छ। त्यही हिसाबले जस्तो अब राष्ट्रिय निकुञ्ज र वन विभागको डिजीहरूको नेतृत्वमा हुने चाहिँ राष्ट्रिय निकुञ्ज हेर्ने निर्देशक चाहिँ रथी सहायक रथी साहब हुनुहुन्छ। त्यसपछि गएर प्रहरीको चाहिँ नि अब डिएसपी साहबहरू हुनुहुन्छ, दुइटै प्रहरीको उच्च ओहदाको।
भनेपछि उच्च ओहदाकाहरू नै हुन्छ।
अनि जिल्लामा गयो भने डिएसपी साहबहरू हुनुहुन्छ।
हजुर,
होइन, आर्मी, त्यहाँको चाहिँ आर्मी हुन्छ, सबै निकायको संलग्नता छ र सबैको त्यसमा सहकार्य र इन्फर्मेसन सेयरिङ गर्ने प्रक्रियाहरू छ। र हामीले त्यति मात्रै होइन, मैले अगाडि भनिसकेँ, ट्रान्सनेसनल पनि हाम्रो कोअर्डिनेसन छ।
भनेपछि संरक्षणमै
अहिले प्रदेश स्तरमा पनि प्रदेश स्तरीय WCCB गठन भएको छ, प्रदेशको सचिवले नेतृत्व गर्नुहुन्छ,
भनेपछि वन क्षेत्रको संरक्षणमा नै फोकस छ भन्नेमा भयो होइन।
एकदम फोकस छ।
जस्तो अहिले आउँदै गरेको छ नि, अब संशोधन हुँदै गरेको वन तथा वातावरण सम्बन्धी ऐनको कुरा गरौँ या वन र वन्यजन्तु र राष्ट्रिय निकुञ्ज संरक्षणको संशोधित ऐनकै कुरा गरौँ जो अहिले ड्राफ्टमा छलफल भइरहेछ होइन।
एकदम हजुर हजुर
अलि अगाडि पनि योभन्दा अघिल्लो संसदमा चाहिँ त्यस्तै ड्राफ्ट हुँदाखेरि त्यो राष्ट्रिय निकुञ्ज क्षेत्रमा, संरक्षण क्षेत्रमा या वन क्षेत्रहरूमा चाहिँ यो निकुञ्ज के अरे यो रेस्टुरेन्ट लाने, होटल लाने, हाइड्रोहरूको लाने भनेर जुन लभिङ पनि भएको थियो नि, त्यो भएको थियो नि। अब यो संशोधन हुने ऐनले त्यो रेस्टुरेन्ट र रोड या चाहिँ यो केबल कारहरू या हाइड्रोका प्रोजेक्टहरू त्यो क्षेत्रमा जाने गरी आउँछ कि त्यसलाई चाहिँ छलेर त्यो वन क्षेत्र र निकुञ्ज क्षेत्रलाई संरक्षण गर्ने गरेर यो संशोधित ऐन आउनेछ
हजुर। तराईको हकमा चाहिँ एउटा दुईवटा कुरा हुन्छ क्या। पहाडी क्षेत्रको कुरा गर्दाखेरिमा चाहिँ धेरै जसो अब वाइड एरिया नेसनल पार्क छ नि त, त्यहाँनिर प्राइभेट जग्गा नभएको ठाउँमा आउने पर्यटकलाई सेवा सुविधा दिनको लागि स्पेस हुँदैन। त्यहाँ चाहिँ बरु होटल बनाएर अथवा लिजमा दिएर होटल सञ्चालन गर्न सकियो। तराईको कुरा गऱ्यो भने वैकल्पिक उपाय त छ त्यहाँ त। चितवनको कुरा गर्नुभयो भने मैले करिब 30 वर्ष अगाडि मेरो करियर सुरुवात गर्दाखेरिमा मैले सौराहामा 10-20 वटा होटल मात्रै देखाएको थिएँ। आज कुरा गर्नुभयो भने 10-20 वटा होइन, अलमोस्ट 50भन्दा बढी त 3 स्टारभन्दा बढी स्ट्यान्डर्डका होटलहरू बनिसकेका छन् र त्योभन्दा अरू साधारण किसिमका होटल पनि राम्रो स्ट्यान्डर्डका राम्रो सर्भिस दिने होटलहरू बनेका छन्। करिब 200 वटा होटल बनिसकेका छन् चितवनमा।
चितवनमा
जतिखेर टाइगर टप्स लगायतका होटलहरू थिए चाहिँ राष्ट्रिय निकुञ्जभित्र, त्यतिखेर बाहिरपट्टि त्यो लिमिटेड थिए, अहिले बाहिर विकल्प भइसकेको छ एउटा कुरा। दोस्रो कुरा के हो भने तराईको हेबिट्याट भनेको एकदम लिमिटेड हेबिट्याट छ, जुन वन्यजन्तुको लागि प्राइम हेबिट्याट हो, एकदम प्रोडक्टिभ एरिया हो। त्यो प्रोडक्टिभ एरियामा वन्यजन्तुको लागि खेल्ने, विचरण गर्ने, खाने होइन, सारा रिप्रोडक्सन गर्ने, उनीहरूको चाहिँ राति चाहिँ आराम गर्ने, लुक्ने होइन, त्यसपछि गएर चाहिँ उज्यालो समयहरूमा चाहिँ फरेजिङ गर्ने, त्यो सबै एक्टिभिटिजहरू गर्ने ठाउँ भनेको तिनै प्रोडक्टिभ ल्यान्डहरू हो। त्यो ल्यान्डहरूमा चाहिँ तिनी किसिमबाट चाहिँ हामीले यो गर्न उचित हुँदैन होइन। यो चाहिँ विभिन्न मान्छेले अब आँखा लगाउनु अथवा त्यसलाई एउटा अवस्था पोटेन्सियल रूपमा चाहिँ हेर्नु स्वाभाविक हो। तर हामीले के भनेको छौँ भने जति पोटेन्सियल कुराहरू भने मतलब सेवा सुविधा चाहन्छ नि मान्छेले, चितवन गइसकेपछि हात्ती गैँडा हेरौँ, भित्र घुमाउँ भन्ने हुन्छ, त्यो सबै सेवाहरू सुविधाहरू दिने, वैकल्पिक रुटहरू पनि बनाइदिने, त्यसलाई सञ्चालन गर्ने, तर चाहिँ भित्र चाहिँ नबस्ने। पहाडको हकमा चाहिँ मैले भनिहालेँ, जस्तो अब खप्तड सगरमाथामा हामीले प्र्याक्टिस गरिसकेका छौँ, लाङट्याङमा प्र्याक्टिस गरिसकेका छौँ। जस्तो अहिले पछिल्ला दिनहरूमा सडकको नेटवर्क बनिसके पछाडि खप्तडमा र रारामा होटलहरूको चाहिँ अवस्था चाहिँ नाजुक छ हेर्नुहोस्। अनि त्यहाँ इन्फर्मल्ली अलि खाने बस्ने चाहिँ व्यवस्था मात्रै छ। त्यसलाई हामीले अहिले भर्खरै टुरिज्मबाट सहयोग लिएर खप्तडमा बनाइसकेका छौँ, त्यो अब ठ्याक्कमा जान्छ। अनि त्यसरी नै त्यस्तो उपयुक्त ठाउँहरूमा निकुञ्जहरूमा गर्न सकिन्छ पहाडी चाहिँ एरियाको हकमा। त्यस्तै वन एरिया पनि अब उपयुक्त ठाउँहरूमा कहाँ हुनसक्छ भन्ने कुरा त्यसरी आँखा लगाएर भन्दा पनि कहाँ उपयुक्त छ आइडेन्टिफाई हुनु पऱ्यो र आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ नि आर्थिक पक्षको कुरा गर्दै हुनुहुन्थ्यो नि यहाँले। अनि एउटा चाहिँ प्रकृतिमा आधारित व्यवसाय, पर्यटकीय सेवा सुविधाहरू सञ्चालन गर्ने कुरा। अर्को भनेको चाहिँ नि अब यसमा विभिन्न हडलहरू छन्। वनबाट चाहिँ उत्पादन हुने काठलाई सहज रूपबाट चाहिँ आपूर्ति गर्ने व्यवस्था, यसमा विभिन्न फ्याक्टर छन् हेर्नुहोस्। एउटा त भित्र यहीँभित्र चाहिँ आन्तरिक रूपमा चाहिँ सिन्डिकेटहरू खडा भएका छन्, ती सिन्डिकेटले चाहिँ नि अब त्यसलाई सहज रूपबाट चाहिँ लिलाम गर्ने, बेचबिखन गर्ने प्रक्रिया पनि समस्या आएको छ। अर्कोतिर चाहिँ तपाईँको विदेशबाट कतिपय काठहरू आउँछ, त्यो काठहरू अझ सस्तो मूल्यमा आउँछ अरे क्या। यो चाहिँ सबै त्यो कम्प्याक्टेड वुडहरू हुन्छ नि, कम्प्रेस्ड वुडहरू, अनि त्यो फर्निचरहरू रेडिमेड चाहिँ फर्निचरहरू, त्यो सबै बाहिरबाट आउने चाहिँ अलिकति सस्तो किसिमको छ अरे। त्यसलाई अब हाम्रो भनाइ के छ भने राजस्वको रेटमा पनि यसलाई पुनर्मूल्याङ्कन गर्ने र सर्वसाधारणसम्म पुग्ने चाहिँ नि काठको मूल्य चाहिँ त्यसको मार्जिन, सर्टेन मार्जिन राखेर त्यसलाई नियमन गर्न आवश्यक छ राज्यले। हामी त्यो हिसाबले गर्छौँ। जैव विविधतालाई आँच आउने गरी होइन, जैव विविधतालाई एकदम सर्वोपरि राखेर आर्थिक पक्षलाई चाहिँ नि अथवा सेवा सुविधालाई, डिमान्डलाई सप्लाई गर्ने हिसाबले जानु उचित हुन्छ। त्यही हिसाबले हामीले यसमा प्रयास गरेका छौँ अहिले भनौँ।
वर्कआउट भइरहेको छैन। यसमा म थप छलफल गर्छु नै कसरी त्यो वन क्षेत्रलाई, निकुञ्ज क्षेत्रलाई आयार्जन र रोजगारसँग जोड्न सकिन्छ भन्ने सवालमा म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हुन्छ, हस्।
छोटो विश्राम। हस्, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी वन र वन्यजन्तुबाट नेपालले अधिकतम लाभ कसरी लिन सक्छ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। हामीसँग 45% भन्दा बढी वन क्षेत्र रहेको छ र त्यसबाट वनका अभियन्ताहरूले भन्ने गर्छन् हामी वार्षिक 12 लाखलाई रोजगारी दिन सक्थ्यौँ र बाहिरबाट आयात हुने काठलाई पनि हामी प्रतिस्थापन गर्न सक्थ्यौँ। स्वदेशभित्रकै वन संरक्षित वनबाट उत्पादित काठको प्रयोग गर्न सक्नेमा हामी आन्तरिक रूपमा उत्पादित वनलाई उपयोग गर्न नसक्दा हामीले बाहिरबाट आयात गर्नु परिरहेको छ भनेर पनि सरकारमाथि नै ऐनलाई औँल्याउँदै हामीलाई यसले गर्दा हामीलाई खुल्ला हुन सकेन, हामीले त्यसलाई बहुउपयोगमा ल्याउन सकेन भनिरहेको सन्दर्भमा हामी वन मन्त्रालयका एकजना अधिकारीबाट जान्नेछौँ यसबाट अधिकतम लाभ कसरी लिन सकिन्छ, के रोजगारलाई जोड्न सकिन्छ, आय आर्जनलाई बढावा दिन सकिन्छ या वन संरक्षण गरेर वन्यजन्तुलाई मात्रै बढावा गरेर नि, यदि त्यो गर्ने हो भने कसका लागि? हामीले अन्तर्राष्ट्रिय फोरममा देखाएको प्रतिबद्धता अनुसार के हामीले अन्तर्राष्ट्रिय जगतबाट बढी वन संरक्षण गरे बापत त्यसबाट लाभ लिन सकेका छौँ त, डलर कमाउन सकेका छौँ त? यसबारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग जैविक विज्ञान विषयमा भारतबाट विद्यावारिधि गर्नुभएका डाक्टर रामचन्द्र कँडेल आज हामीसँग हुनुहुन्छ। उहाँ कृषि वन तथा पर्यावरण मन्त्रालयमा सह–सचिवको रूपमा कार्यरत हुनुहुन्छ र 30 वर्ष नेपाल सरकारको निजामती सेवामा हुनुहुन्छ। 20 वर्ष बढी त वन्यजन्तुको संरक्षणमै उहाँको फोकस रहेको देखिन्छ। यहाँलाई पनि स्वागत छ।
हस्, thank you.
एउटा रोजगारसँग जोडिएको कुरालाई फेरि जोड्ने, यो सामुदायिक वनका अभियन्ताहरूले पनि भन्ने गरेका र अन्यले पनि भन्ने गरेका छन्, हामीले वन चाहिँ एकदमै संरक्षण गऱ्यौँ, त्यो नेपालीको हितमा कि विदेशीको हितमा भन्ने पनि प्रश्न गरिरहेका छन्।
हजुर हजुर, गऱ्यौँ सर।
यदि नेपालीको हितमा हो भने नेपालका वनका काठहरू सडेर जाने, तर हाम्रा सरकारी र निजी आवासहरूमा फर्निचरको कुरा गर्ने हो भने बाहिरबाट आयात गरेका छन्।
हजुर
हाम्रो पैसा पनि बाहिर गयो, हाम्रो वनको लकडी पनि कुहिएर खेर गयो। यसको बहुउपयोग चाहिँ नेपालीको हितमा कसरी भयो त भनेर प्रश्न गर्छन्।
हजुर।
यसमा मन्त्रालयको नीतिगत धारणा के हो?
अब यो पछाडि फर्केर हेर्दाखेरिमा यो वैज्ञानिक वन व्यवस्थापन भन्ने जुन कार्यक्रम ल्याइएको थियो, कार्यविधि बनाएर त्यसलाई सञ्चालन गरिएको थियो, त्यसले लाखौँ रोजगारी सिर्जना गरेको थियो र आपूर्ति पनि भएको थियो। र बिचमा करिब 8-10 वर्ष जस्तो भयो होला सायद, त्यो कार्यविधि नै खारेज भइसके पछाडि व्यवस्थापनै बन्द भएको अवस्था भयो र त्यसलाई अहिले पछिल्लो दिनमा फेरि दिगो वन व्यवस्थापनको रूपमा फेरि ल्याइएको छ। यदि त्यो वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया नियमित रूपमा होइन सतत रूपमा त्यसलाई भइराख्न सकेको भए, त्यो चाहिँ कार्यान्वयन हुन सकेको भए चाहिँ अब त्यो माग आपूर्ति पनि भइरहेको थियो, रोजगारी पनि त्यसले कन्टिन्यू गरिरहेको थियो होइन।
हो।
त्यो कारणले एउटा डिरेल भएको अवस्था हो। र अहिले चाहिँ नि त्यसलाई प्रदेश सरकारले बनाएका ऐनहरूमा पनि कार्यविधिहरूमा पनि त्यो कुरालाई सम्बोधन गरेर फेरि कार्यान्वयनमा गइसकेको छ, एउटा पक्ष त्यो भयो। अर्को त अलिकति मैले अगाडि छोइहालेँ, कतिपय कुराहरू चाहिँ काठ कुहिएर जानुमा यो नीतिगत कुरा पनि हुनसक्ला अथवा राजनीतिक कमिटमेन्टको अलिकति अभावको कारणले पनि हुनसक्ला र यो प्रोक्योरमेन्टको प्रक्रियाको कारणले पनि चाहिँ हुनसक्ला। यो कारणले गर्दाखेरिमा चाहिँ टाइममा लिलाम गर्न नसक्ने मात्रै होइन नपाउने होइन, गर्न खोज्दाखेरि पनि मैले मेरो अनुभवमा चाहिँ नि नवलपरासीमा म प्रदेश सचिव भएर गण्डकीमा बस्दाखेरिमा नवलपरासीमा तेस्रो पटकसम्म लिलामी गर्दाखेरिमा चाहिँ मान्छे नआएर त्यो काठ लिलाम गर्न नसकिएको चाहिँ अवस्था छ। विभिन्न सिन्डिकेटहरू खडा भएका छन् होइन भन्ने चाहिँ मैले खबर पाएको हो। अनि त्यो हिसाबले चाहिँ नि त्यसलाई उपयोग गर्न नसकिएको एउटा कुरा हो। मैले त्यस भएर अहिले पनि भने मैले यसलाई थोरै सहजीकरण केन्द्रीय सङ्घीय चाहिँ वन ऐनमा पनि यसलाई सहजीकरण गर्ने र त्यसलाई चाहिँ खुलाउने किसिमबाट हामी गएका छौँ। र अहिले म आफै पनि अब प्रदेश सचिव भएर बस्दाखेरिमा गण्डकी प्रदेशको वन नियमावलीमा यो सबै कुराहरूलाई सहज बनाएर लाने काम चाहिँ सम्बोधन गरेर नियमावली प्रकाशन मेरै पालामा पनि भएको हो। र यो अहिले सबै ठाउँमा कतिपय अगाडि पनि भइसकेको थियो, कतिपय पछाडि पनि भइराखेका छन्। त्यसरी चाहिँ अगाडि बढाउन सकिन्छ। र राजस्वको विषयमा पनि यसलाई चाहिँ पुनर्भिजिट रिभिजिट गरेर त्यसलाई संशोधन गरेर अलिकति कतिपय ठाउँहरूमा घटाउनु पर्ने अवस्था छ। जस्तो साधारण काठ जसलाई हामी नरम काठ भन्छौँ, पहिले पहिला कुकाठ भन्ने चलन थियो, कुकाठ होइन नरम काठ भन्छौँ अहिले चाहिँ हामी। नरम काठको सवालमा चाहिँ कतिपय काठहरू धेरै मूल्य भएको कारणले गर्दा खपत नहुने अवस्थामा गएको छ होइन। त्यसलाई चाहिँ मूल्य को चाहिँ निर्धारण फेरि गर्नुपर्ने देखिन्छ। अब अर्कातिर चाहिँ पर्यटकीय चाहिँ गतिविधिको कुरा गर्ने हो भने चितवनमै 10-20वटा होटलबाट 200वटा होटल हुँदाखेरिमा एउटा होटलमा काम गर्ने कम्तीमा 10जना मान्छेको हिसाब गर्नुहोस् त, 200वटा होटलमा कतिजना मान्छे रोजगार भए होइन। यो 10जना मान्छेको घरमा एकजनाको घरमा 4जना हुँदाखेरिमा 10 चौको 40जनाको परिवार कति सपोर्ट गरेको छ। ट्रान्सपोर्टेसन एयरलाइन्सको कुरा गर्नुहोस् होइन, गाडीको कुराहरू गर्नुहोस्, भरियाको कुराहरू गर्नुहोस्, लोकल प्रोडक्टको कुराहरू, त्यसको चेन लिङ्केजेसहरू कति छ होइन।
ए।
यो त लाखौँ मान्छे रोजगार भएका छन्, यो त हिसाबमा आएको छैन।
भनेपछि वन र निकुञ्ज क्षेत्र आसपास चाहिँ रोजगारका क्षेत्रहरू बढिरहेका छ, आय आर्जनका क्षेत्र बढिरहेका छ।
एकदम हाइली पोटेन्सियल, हेर्नुहोस्, हाइली पोटेन्सियल
उसै नेताहरूले संसदभित्रै र बाहिर किन त्यो भनिरहेछन् कि वन मात्रै बढाएर के गर्ने, वन्यजन्तु मात्रै बढाएर के गर्नु, खोइ त्यसको आम्दानी स्थानीयले पाएको लाभ खोइ भनेर किन भन्छन्?
त्यहाँ। हजुर हजुर हजुर। एउटा कुरा हामीले चाहिँ त्यसलाई राम्रोसँग कम्युनिकेसन गर्न नसकिया पनि होला होइन, यसलाई बुझाउनु जरुरी छ, समन्वय गर्नु जरुरी छ। संसदका विभिन्न समितिहरू छन्, त्यो समितिहरूमा पनि छलफल गरेर हामीले सेयरिङ गर्नु जरुरी छ होइन। कतिपय कुराहरू चाहिँ अब अलि अतिरञ्जित भएर पनि आउँछन् होइन, ती कुराहरूलाई चाहिँ अब हामीले अब त्यसलाई सम्बोधन के कसरी गर्ने भन्ने कुरा अब छुट्टै आफ्नो आफैमा एउटा प्रश्नवाचक छ होइन।
हजुर, त्यो अबको संसद र संसदीय समितिमा यो बारेमा पनि छलफल हुन्छन्।
यो कुराहरू छलफल गर्नुपर्छ, सेयरिङ चाहिँ नै गर्नुपर्छ।
हजुर, अर्को एउटा हामी तराई र पहाडको यो मध्य क्षेत्रको हामी धेरै चर्चा गऱ्यौँ होइन, चुरे क्षेत्रको पनि गऱ्यौँ होइन।
हजुर
हिमाली क्षेत्र चाहिँ जहिले पनि यो राष्ट्रिय यो बहसबाट अलिक टाढा रहन्छ कि भन्नेमा, जस्तो अहिले जसरी वन्यजन्तुको कारण वन्यजन्तु र मानवबीचको द्वन्द्व छ, त्यो चाहिँ खास गरी वासस्थान नासिँदाखेरि या वन मासिँदाखेरि भनेर भनिरहेछ नि।
हजुर हो।
अलि अगाडि प्रधानमन्त्री बालेन शाहजीले एउटा चिजको फोटो राखेर एउटा वाहवाही कमाउनु भएको थियो, जसले हिमाली क्षेत्र र हिन्दुकुश क्षेत्रका 40 देशका त्यो चौरी पालकहरू या भेडा च्याङ्ग्रा पालकहरू खुसी भए भन्ने प्रतिक्रिया पाइरहेको थियौँ होइन।
ए हजुर।
यसपटक यो वन र वातावरणसँग सम्बन्धित ऐन संशोधन भइरहँदा यो हिमाली क्षेत्र अलिकति जोखिममा परेको र त्यहाँको चरणभूमिहरू अलि नासिरहेको र जसले गर्दा स्थानीय बासिन्दा पनि त्यहाँबाट विस्थापित हुने अवस्था र स्थानीय यो परम्परागत जुन चौरी च्याङ्ग्रा भेडा पालकहरू पनि निराश भएको र उत्पादन घटिरहेको भन्ने सवालमा के त्यो अबको संशोधित नीतिको आवश्यकतामाथि यहाँहरूको ध्यान गएको छ, मन्त्रालयको ध्यान गएको छ?
बिल्कुल गएको छ, बिल्कुल गएको छ र हामीले इन्टरभेन्सन पनि गरेकै छौँ। यो एकदमै सान्दर्भिक कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो जुन आउट माइग्रेसन छ नि, पहाडबाट हिमालबाट तराईमा झर्ने अथवा चाहिँ देशबाट बाहिर जाने मान्छेहरूको युवाहरूको जमात दैनिक हजारौँ सङ्ख्यामा बाहिर गइरहेको छ नि, त्यो रोग त माथि पहाडमा पनि लागेको छ, हिमालमा पनि लागेको छ। गाईबस्तु पालन त्यो त पार्ट अफ म्यानेजमेन्ट हो। ती गाईबस्तुले चरीचरण गर्दाखेरिमा चाहिँ नि यो काँडेदार प्रजाति हुन्छ नि, थोर्नी स्पिसिसहरू, अनप्यालेटेबल स्पिसिसहरू, त्यो चाहिँ सबै कन्ट्रोल हुने गर्थ्यो। त्यो पार्ट अफ the management थियो। त्यो चाहिँ नि अब बिस्तारै अब आफैमा पनि उनीहरूले समुदायले चाहिँ नि किसानहरूले गर्न नसकेको अवस्था र त्यसपछि हामीले गरेका इन्टरभेन्सनहरू पनि कतिपय त्यसलाई कार्यान्वयन गर्ने त अब पार्टिसिपेटरी एप्रोचबाट गर्ने हो, समुदाय आफैले कार्यान्वयन गर्ने हो होइन।
हो।
हामीले चाहिँ अब हामीले हाम्रा इन्टरभेन्सनका हाम्रा सपोर्टका कार्यक्रमहरू लिएर जाने हो, हाम्रो अध्ययन अनुसन्धान पनि गरिराख्ने हो, त्यो भइराखेका पनि छ, त्यो गरिराखिएको छ होइन। तर अब बिस्तारै यो व्यवसाय नै एकदम आफैमा सरकारको कारणले भन्दा पनि अब हाम्रो कारणले भन्दा पनि अब समुदायको आफ्नै कारणले चाहिँ नि अब त्यो घटेको चाहिँ नि एउटा अवस्था हो। र अर्को अवस्था भनेको चाहिँ नि क्लाइमेट चेन्जको जुन प्रभावहरू पर्यो नि, अब हिउँ पग्लिएर गइसक्यो, हिउँले ढाकेर बस्नुपर्ने ठाउँहरू अहिले चाहिँ खुल्ला भइसके होइन। त्यहाँ स्वाभाविक रूपमा गाईबस्तुको सङ्ख्या कम हुनु, चरीचरण चाहिँ नि अब गर्ने गरेको ठाउँमा यसै कम छ, त्यो माथि पनि अब एरिया त बढ्यो नि त होइन, चरीचरण गर्ने पास्चर ल्यान्ड त बढेर गयो नि त, त्यहाँ चरीचरण गर्ने सङ्ख्या त फेरि अब एडिसनल गाईबस्तु चाहिने अवस्था हो नि त वास्तवमा म्यानेजमेन्टको हिसाबले त, त्यो पनि नआउनु, त्यो कारणले गर्दाखेरिमा चाहिँ नि अब त्यहाँ फेरि उयो अनप्यालेटेबल स्पिसिसहरू आउने अथवा त्यो मरुभूमिकरण हुने त्यो अवस्थाहरू हो। हिउँको चाहिँ नि अब यो पग्लिएर जाने कारणहरू र चाहिँ नि यो अल अफ सडन जस्तो उसमा के अरे सगरमाथा राष्ट्रिय निकुञ्जको यतापट्टि पश्चिमपट्टि सेक्टर के ठाउँमा छ त्यसलाई, त्यो ठाउँमा अल अफ सडन पोहोर साल बाढी आएर सबै तहस नहस बनायो नि होइन। त्यस्तै यस्ता यस्ता कारणहरूले गर्दाखेरिमा चाहिँ नि अल अफ सडन चाहिँ अनप्रेडिक्टेबल चाहिँ फ्लडहरू आउने कारणहरूले पनि अब यस्तो भएको हो। तर जहाँसम्म चौरी पालक किसानहरूको लागि चाहिँ त्यस्तो चुनौती खासै छैन, संरक्षणको कारणले कुनै चुनौती भएको छैन। जहाँसम्म वन
सरकारको चाहिँ ध्यान पुगेन त्यहाँ भन्छ।
सरकारको ध्यान त मैले भनिहालेँ होइन, त्यसलाई चौरी पालक किसानहरूलाई अहिले जस्तो अब खप्तड राष्ट्रिय निकुञ्जको कुरा गर्नुभयो भने अब गाईबस्तु चरीचरण गर्न किन लिएर आउँछन् भन्दाखेरिमा अब घरमा खुवाउने घाँस परालहरू सङ्कट पर्दै गयो, तलपट्टि अब गर्मी सिजन भयो, तल चाहिँ नि अब चरीचरण गर्ने ठाउँ सङ्कट पर्दै गयो, माथि त हरियाली छ, माथि त स्पेसहरू छ, त्यो ठाउँमा 3 महिनाको लागि साउनसम्मको लागि जेठ असार र साउन 3 महिनाको लागि अस्ति भर्खर मैले भिजिट गरेर आएँ, 3 महिनाको लागि खुल्ला गरेर चरीचरण भइराखेको छ। गएर हेऱ्यो भनेदेखि घोडा चौरी, चौरी छैन के अरे गाईबस्तुहरू भेडाहरू सबै चरीचरण भइराखेको छ त्यहाँ।
त्यसलाई कार्यविधि नै बनाएर सञ्चालन भइराखेको अवस्था छ।
भनेपछि त्यहाँ
होइन, फर्दर कुरा के छन् भनेदेखि चाहिँ हामीले मध्यवर्ती क्षेत्रको समितिहरू छ, समिति मार्फत पनि जनचेतना जगाउने अथवा त्यहाँ व्यवस्थापनका कामहरूमा इन्टरभेन्सन गर्ने कामहरू भइराखेको छ, तथापि पर्याप्त नभएको हुनसक्छ। त्यसको लागि नै जनसहभागितामूलक बफर जोनको कार्यक्रमहरू हो, त्यसबाट चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ।
हजुर, अब अहिले चाहिँ यहाँसँगको भेटमा एउटा अवसरको रूपमा पनि मैले सोच्छु, यहाँ कृषि वन तथा पर्यावरण मन्त्रालयमा हुनुहुन्छ।
त्यसमा चाहिँ ध्यान दिएका छौँ हामीले। हजुर
अब कृषि पनि जोडिए पनि यो अहिले पछिल्लो गाभिएर कृषि र वन एउटै मन्त्रालय भएको, बढी यहाँ त वन र वन्यजन्तु संरक्षणकै क्षेत्र बढी हेर्नुहुन्छ होइन।
हजुर
अलि अगाडि इसी मोडले एउटा रिसर्च गरेको थियो, हिमाली बस्तीहरू सङ्कटमा छन् र त्यहाँको परम्परागत अब यो पशुपालन व्यवसायहरू पनि त्यो बिस्तारै लोप हुने अवस्थामा पुगिसकेको छ।
हजुर हजुर
झन्डै 3 लाखको सङ्ख्यामा रहेका चौरीहरू अहिले 70,000को आसपासमा मात्रै सीमित भएका छन्। नेपालको भेटनरी डाक्टरहरू कोही पनि अहिलेसम्म त्यो हिमाली क्षेत्रमा पुगेकै छैनन् भन्ने त्यो चिन्ता छ होइन।
छैन छैन, त्यही समस्या छ।
यो अवस्थामा अब विज्ञहरूले कतिपयले के भनिरहेछन् भने यो व्यवस्थित रूपमा चरीचरण र वन स्वास्थ्य अनि जैविक विविधतामा सकारात्मक योगदान पुर्याउने ढङ्गले ती क्षेत्रको संरक्षण हुनुपर्छ र केन्द्र सरकारको ध्यान जानुपर्छ भनिरहेको सन्दर्भमा सरकारले ती क्षेत्रको यो चरण क्षेत्रलाई संरक्षण गर्ने र दिगो पशुपालनसँग थप एकीकृत दृष्टिकोणहरू बनाउने सवालमा मन्त्रालय यति बेला गम्भीर छ या छैन?
आफैमा अहिले भएका कानुनहरूमा त्यो व्यवस्था छँदैछ। जस्तो राष्ट्रिय निकुञ्जभित्रको कुरा गर्दाखेरिमा हिमाली राष्ट्रिय निकुञ्ज ऐन 2036 यही प्रयोजनको लागि आएको। सगरमाथा राष्ट्रिय निकुञ्जमा याक पालन त्यो फार्मै त्यहाँ स्थापना गरेको छ। निकुञ्जभित्रको जग्गा दिएर फार्म, त्यो जनताको सेवा सुविधाको लागि, त्यहाँ रिप्रोडक्सन गर्नका लागि होइन, त्यो प्रजनन गरेर चाहिँ सङ्ख्या बढाउनको लागि, त्यसलाई चाहिँ जगेर्ना गर्नको लागि त्यहाँ स्थापना भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्रै नै क्याम्पहरू राखेर गाई गोठहरू राखेर त्यहाँ पालन भइराखेको छ, त्यसलाई पनि सम्बोधन गरिराखिएको छ, त्यो सुविधा दिइएको छ। निकुञ्जभित्र रहेका बस्तीहरूलाई चाहिने काठ दाउरा घाँस चरीचरण सबै व्यवस्थाहरू त्यसमा गरिएको छ र कार्यविधि नै बनाएर काम गरिएको छ। त्यसमा कुनै कमी कमजोरी छैन। छ भनेदेखि चाहिँ उही मैले अगाडि भनिहालेँ, संयन्त्र नै छ। त्यो संयन्त्रले त्यो कुराहरूलाई सम्बोधन गरेर हाम्रो बफर जोनका कार्यक्रमहरूमा त्यो आउनुपर्ने हुन्छ। आइराखेको छ, भइराखेको छ। जनचेतना जगाउने, त्यहाँ म्यानेजमेन्टका कामहरू इन्टरभेन्सन गर्ने कामहरू पनि भइराखेको छ।
भनेपछि चिन्ता गर्नुपर्ने अवस्था छैन।
छैन, त्यो छैन, त्यो छैन। अब यहाँले भने जस्तो चाहिँ नि अब पशु स्वास्थ्य चाहिँ नि अब चेक जाँच गर्ने कुरा, पशु स्वास्थ्यलाई चाहिँ नि विचार गर्ने कुरा चाहिँ नि अब हाम्रो आफ्नो क्षेत्रभन्दा पनि अब यो कृषिको चाहिँ पशुपालनको चाहिँ क्षेत्र हो, पशु स्वास्थ्यको क्षेत्र हो।
तर स्थानीयहरू
अहिले त एउटै मन्त्रालय भएको छ, सम्भवतः यसलाई चाहिँ थोरै इन्टिग्रेसन गरेर लान सकिन्छ कि थप यसले टेवा पुर्याउला भन्ने आशा गरौँ।
हजुर हजुर, जस्तो त्यो वन्य क्षेत्रमा रहेकाहरू चाहिँ जस्तो नीलगाई भयो, दुम्सी भयो होइन, यो बँदेलहरू चाहिँ त्यो बढिरहेकै छ।
हजुर
अब कतिपयले शिकार गरेर पनि मारेर खालान् बँदेलहरू चाहिँ होइन।
हजुर
अब दुम्सी र नीलगाई त त्यो छ यहाँ।
छैन,
त्यसको तुलनामा चाहिँ अन्य यो बाघ या हिमचितुवाहरूको कुरा होइन, अन्य वन्यजन्तुहरू जो चाहिँ अलिकति लोपोन्मुख जस्तो सङ्ख्या कम हुँदै गएको जस्तो भनेर भनिरहेको सन्दर्भमा तपाईँले चाहिँ होइन सङ्ख्या चाहिँ बढिरहेको छ, विगतको 10-15 वर्षमा बाघको सङ्ख्या नै 100बाट 300 कटिरहेको छ भने जस्तै अब भालुको बढ्यो होला, हात्तीको बढ्यो होला होइन, अन्य पनि बढिरहेको होला होइन।
हजुर छ, कटिछ, सबै बढ्यो, हात्ती बढ्यो होला।
त्यसका बावजुद पनि वन्य जन्तुहरूको रूपमा अलिकति लोप हुन खोजेको या सङ्कटमा जो छ नि वासस्थानको अभावमै या चाहिँ वनमा सिधा सङ्कट देखिने ती वन्यजन्तुहरूको त्यसको चाहिँ प्रजनन केन्द्र या चाहिँ पशु फार्मिङ त्यो केन्द्रहरू खोल्नुपर्ने अहिले आवश्यकता चाहिँ छ कि छैन?
हजुर हजुर
अहिले
त्यस्तो छैन, त्यस्तो छैन।
छैन है?
एउटा हामीले अब इन्सिटु कन्जर्भेसन भन्छौँ हामी होइन, स्वस्थानीय जहाँ तिनीहरूको नेचुरल वासस्थान हो त्यहाँ संरक्षण गर्ने। अब कथम कदाचित कुनै कुनै अब त्यहाँ चाहिँ बाँच्न नसक्ने जस्तो घडिहाल्छ हेर्नुहोस्, त्यो इन्सिटुमा तिनीहरू बाँच्न सकेन, किनभने नदीको वासस्थान पुरै डिस्टर्ब छ। तिनीहरूले चाहिँ गोहीको फुल, गोहीले चाहिँ बगरमा फुल पार्छ, 2.5 फिट जति त्यहाँ गाडेर राख्नुपर्ने हुन्छ, करिब करिब 60, 65, 70 दिन जति त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसको सर्टेन टेम्परेचर त्यहाँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो डिस्टर्बेन्स भएको कारणले गर्दाखेरिमा त्यसलाई एक्सिटु कन्जर्भेसन, परस्थानीय बाहिर लगेर त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ।
ए
कसरी भन्दाखेरिमा त्यहाँको चाहिँ उसले पारेका अन्डाहरू सुरक्षित हुँदैनन् भन्ने मानसिकताले र त्यसपछि त्यहाँ ल्याएर राखेका गोहीले पनि पारेका अन्डाहरूलाई एकदम मेन्टेन गरेर हामीले कसारामा चाहिँ घडियाल फार्मिङ प्रजनन केन्द्र स्थापना गरेका छौँ। त्यसले के गर्छ भन्दाखेरिमा त्यो टेम्परेचर मेन्टेन गरेर सुरक्षित रूपमा त्यहाँ राख्छ होइन, त्यसलाई अन्डा कोरल्छ, बच्चा निकाल्छ। त्यसलाई करिब करिब 4 वर्ष भइसके पछाडि अनि ह्याबिट्याटमा, नेचुरल ह्याबिट्याटमा चाहिँ बाँच्न सक्ने भएपछि लिएर गएर हामीले त्यहाँ छोड्ने गर्छौँ। त्यो बाहेक अब एकाध प्रजातिहरू, कुनै कुनै प्रजातिहरू जस्तो स्पिड here भन्ने छ होइन, यो बामपुड्के बँदेलहरू भन्ने छन्। अब यी साना साना प्रजातिहरू चाहिँ अब कतिपय ठाउँहरूमा हराएको देखिन्छ। क्लाइमेट चेन्जको प्रभाव अथवा ह्याबिट्याटको चाहिँ विनाश अथवा ह्याबिट्याट चाहिँ अलिकति हेल्दी इकोसिस्टम नभएको कारणले गर्दाखेरिमा एकदमै पहिलेदेखि नै अब यो त प्रोसेस हो होइन, एउटा डाइनामिक्स हो, नेचुरल डाइनामिक्स हो। कतिपय प्रजातिहरू हामीले प्रयास गर्दा गर्दै पनि कैयौँ प्रजाति, मैले ठ्याक्कै अब फिगर मैले भन्न सक्दिनँ, धेरै प्रजातिहरू चाहिँ दैनिक अथवा वार्षिक रूपमा लोप भएर गइरहेका छन्।
नै।
हुने कुरा त हुन नै छ होइन। तथापि हामीले चाहिँ हाम्रा इन्टरभेन्सन, हाम्रा प्रयास, इलिगल ट्रेड कन्ट्रोल गरेर, वासस्थान व्यवस्थापन गरेर आदि प्रक्रियाहरूबाट चाहिँ अलि एड्याप्टिभ तरिकाहरू अप्नाएर त्यसलाई संरक्षण गर्ने भन्ने कुरा हो। जहाँसम्म वनको क्षेत्र बढेको छ भन्ने कुरा छ, वनको क्षेत्रलाई सुरक्षित गरिएको हो।
ए बढेको
जहाँ वनको क्षेत्र थियो नि, वनको कभरेज, कतिपय मान्छेहरूले रुख नभएको ठाउँलाई वनै होइन भन्छन् होइन, त्यसो होइन। घाँसे मैदान चौर पनि वासस्थान हो, बगर पनि वासस्थान हो, त्यो त प्रोडक्टिभ ल्यान्ड हो झन् होइन।
ए
विभिन्न पर्पोजको लागि चाहिँ त्यस्तै किसिमका खुल्ला ल्यान्डहरू प्रयोग गर्नुपर्ने हुन्छ होइन। विभिन्न प्रजातिहरूले कसैले जङ्गल प्रयोग गर्छ, कसैले सालको फरेस्ट गर्ला, कसैले चाहिँ यो रिभराइन मिक्स फरेस्टहरू, नदी तटीय वन क्षेत्रहरू प्रयोग गर्ला, कसैले घाँसे मैदान प्रयोग गर्ला, कसैले पानी प्रयोग गर्ला, कसैले एरियल हेबिटेट प्रयोग गर्ला, आफ्नो पर्पोजले चाहिँ युज गर्ने हुन्छ होइन।
खुल्ला ठाउँ।
अब ती हेबिटेटहरूलाई हामीले सुरक्षित राखेको मात्रै हो होइन।
ए
त्यहाँ पनि सुरक्षित राख्नुपर्ने ठाउँमा उयो अगाडि आयो नि, अतिक्रमण भएको कारणले गर्दाखेरिमा चुनौती थपिएको छ, त्यसलाई बाहिर लानुपर्छ। धेरैजसो वन क्षेत्र त निजी वनको हाम्रो जुन टेक्निक छ नि, सेटेलाइट इमेजबाट अथवा अरू चाहिँ विभिन्न किसिमका चाहिँ प्रक्रियाहरू, विधिहरू छन्, त्यो विधिबाट चाहिँ पत्ता लगाएको, मतलब क्यालकुलेसन गरेको आधारमा 46% जस्तो हाम्रो वन क्षेत्र भएको हो। त्यो निजी पनि हो, त्यसमा वन सरकारी वन क्षेत्र मात्रै होइन।
ए नेपाललाई यो 46% वन क्षेत्र चाहिँ आवश्यक नै हो। नेपाल 3 करोड जनसङ्ख्या भएको सानो भूगोल भएको ठाउँमा
होइन, अब वन त अब सकेसम्म कस्तो हो भने हाम्रो आफ्नो जीवनको लागि पनि आवश्यक हो होइन। जीवन चाहिँ फेरि कृषिसँग जोडिएको छ। कृषिको प्रोडक्टिभिटी बढाउनका लागि हावापानी, माइक्रो हेबिट्याट, माइक्रो क्लाइमेट होइन, त्यहाँबाट चाहिँ डिकम्पोज मेटेरियलहरू बगेर आउने आदि कुराहरू, नदीमा बगेर आउने चिजहरूले कति हाम्रो खोलाका किनारहरूमा, हामी त गाउँमा हुर्किएर आएको मान्छे, हाम्रो चाहिँ खोलाका किनारहरूका चाहिँ खेतीबालीहरूमा, खेतमा चाहिँ त्यो बाढी पसेर कति प्रोडक्टिभिटी बढेको हुन्छ, त्यो सबै अनुन्याश्रित छ, त्यो त एकदमै जोडिएको छ।
पनि। ए
त्यस कारणले गर्दा हामीलाई वन यति चाहिन्छ भन्ने कुरा होइन। अब उसमा के अरे श्रीलङ्का, के अरे हाम्रो भुटानमा गयो भने 60%भन्दा बढी चाहिँ वन क्षेत्र छ, अझ बढी छ के अरे, अझ कतिपय क्षेत्रहरूमा चाहिँ, कतिपय देशहरूमा अझ त्योभन्दा पनि बढी छन्।
त्यहाँ त जनसङ्ख्या पनि कम छ।
हामीलाई यति चाहिने र उति चाहिने भन्दा पनि अब जनसङ्ख्याको आवश्यकताको आधारमा हाम्रो भएको चाहिने बस्तीहरूलाई, जनसङ्ख्यालाई हामीले उठाएर लिएर बाहिर राखेर अरू थप बनाउने कुरा होइन, होइन, भएकोलाई संरक्षण गर्ने हो।
हजुर, यो हामी विभिन्न यो अन्तर्राष्ट्रिय फोरमहरू युज गर्छौँ नि, प्रयोग गर्छौँ नि। हाम्रा राष्ट्रपति जानुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ, वन मन्त्री जानुहुन्छ, तपाईँहरू जस्तो विज्ञहरू जानुहुन्छ होइन, सरकारी प्रतिनिधित्व गर्दै।
हजुर हजुर हजुर
त्यो अन्तर्राष्ट्रिय फोरममा वन र वन्यजन्तुको सन्दर्भमा नेपालको प्रतिबद्धता के हो र अब सरकारले गर्नुपर्ने आवश्यक कदमहरू चाहिँ के हो?
हजुर हजुर। अब हाम्रो एउटा चाहिँ जैवविविधताको संरक्षण इन्ट्याक्ट छ, हामीले संरक्षण गरेका छौँ in terms of coverage, in terms of species, in terms of population, यो सबै चाहिँ हामीले संरक्षण गरेका छौँ। हाम्रो कमिटमेन्ट छ, हामी यसमा चाहिँ प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता हो। जस्तै अब त्यस्तै गरिकन चाहिँ अब क्लाइमेट चेन्जको सन्दर्भमा, क्लाइमेट चेन्ज माउन्टेन चाहिँ का इस्युहरू खास गरिकन चाहिँ क्लाइमेट चेन्जका कारणले गर्दाखेरिमा माउन्टेन एकदम डिग्रेडेड भएको छ, विभिन्न किसिमका चाहिँ विपत्तिहरू चाहिँ आइपरेका छन्। ती कारणहरूले गर्दा तराई अप स्ट्रिम र डाउन स्ट्रिमको लिङ्केज सबै खलबल भइराखेको छ। यो सवालहरूमा हाम्रा एजेन्डाहरू छन्, हाम्रा सवालहरू छन्, हाम्रा कन्सर्नहरू छन् र यसमा हामी कन्कमिटेन्टली चाहिँ हामी प्रतिबद्ध छौँ र यसको संरक्षण हामीले गरेका छौँ, यसको उपलब्धि हासिल गरेका छौँ भन्ने कुरा आउँछ। वर्ल्ड हेरिटेजको कुरा गर्दाखेरिमा अनि युनिभर्सल आउटस्ट्यान्डिङ भ्यालु भएका ठाउँहरू होइन, अब नेचुरल कुरा गर्ने हो भने सगरमाथा र चितवन भयो होइन। नेचुरल साइडको कुरा गर्ने हो भने अब के अरे हिस्टोरिकल कुराहरू, कल्चरल कुराहरू लुम्बिनी भयो होइन, काठमाडौँका चाहिँ धार्मिक स्थलहरू भए, पाटन दरबार स्क्वायर लगायतका चाहिँ धार्मिक स्थलहरू भए, विभिन्न ठाउँहरू छन् नि त हाम्रा, यी सबै धरोहरहरूको हामीले संरक्षण गरेका छौँ भन्ने अर्को कमिटमेन्ट भयो होइन। अब यस्तै विभिन्न रामसार भयो। रामसार भनेको जस्तो अब अहिले हामीले 10वटा चाहिँ रामसार साइट बनाइसकेका छौँ। त्यसले के गर्यो भन्दाखेरिमा स्थानीय चाहिँ त्यहाँका प्राकृतिक स्रोतको भ्यालुलाई उजागर गर्दै, भ्यालुलाई एड गर्दै त्यहाँ रोजगारी सिर्जना गर्ने, प्रकृति मैत्री पर्यटनलाई विकास गर्ने र विभिन्न किसिमका चाहिँ नि अवसरहरूको खोजी गर्ने र यो सबै अब्लिगेसनहरूको कुरा गर्दाखेरिमा हामी यो सबै कुरामा सफल छौँ। हामी एकदमै प्रोएक्टिभली काम गरेका छौँ र हामीलाई युएनका, वर्ल्ड ब्याङ्कका विभिन्न फन्डहरू छन् नि, जिसिएफ, जिएफ फन्डहरूको लागि दाबी गर्ने यो फोरमहरू हो। यसका लागि हामी सक्षम र हामी चाहिँ यसमा चाहिँ विथ एभिडेन्स, विथ तपाईँको एचिभमेन्ट हामी चाहिँ नि यसमा दावेदार हौँ भन्ने कुरा चाहिँ वकालत गर्नका लागि यो धेरै इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण छ र त्यसमा हामी धेरै अगाडि बढेका छौँ। यिनै कारण इन्टरभेन्सनको कुरा गरौँ नि, हामीले खर्कको कुरा गरौँ अथवा मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरणका कुराहरू गरौँ, रोजगारी सिर्जनाका कुराहरू गरौँ अथवा पर्यटकीय सेवा सुविधाहरू सञ्चालन गरौँ, यिनै यावत कार्यक्रमहरू अब चाहिँ यो एड्याप्टिभ अनुकूलन हुने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्ने एड्याप्टिभ कार्यक्रमका कुराहरू गरौँ। सबैका लागि चाहिँ यी रिसोर्सेसहरू हामीले चाहिँ विभिन्न प्रोजेक्टहरू आएका छन् नि त, यो प्रत्यक्ष रूपमा समुदायलाई लाभ हुने, प्रत्यक्ष रूपमा समुदायको सहभागिता हुने, समुदायको आफ्नो निर्णयमा कार्यान्वयन गर्ने कार्यक्रमहरू ल्याएर हामीले काम गरेका छौँ। यसका लागि हामी डिजर्भ गर्छौँ।
हजुर, भनेपछि यो वन र वन्यजन्तु क्षेत्रको चाहिँ यसको बहुउपयोगिताको प्रयोग मार्फत चाहिँ के नेपालले चाहिँ अपेक्षित लाभ लिन सकिरहेकै छ त?
हामीले अपेक्षा अनुसार लिन सकेको अवस्था छैन। हामीले अगाडि कुरा गरिसक्यौँ वनलाई
के को अभावमा नसकेको?
कार्यान्वयनको कुरा एउटा कार्यान्वयनकै अवस्था हो होइन। कार्यान्वयन चाहिँ नि अब जस्तो वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयन निरन्तर रूपमा गर्न नसकिएको होइन, बिचमा चाहिँ अलिकति डिस्ट्र्याक्टेड भइयो। अनि त्यस पछाडि अहिले पछाडिको दिनमा चाहिँ दिगो वन व्यवस्थापनको कार्यक्रम ल्याइसके पछाडि त्यो अलिकति अगाडि बढेको अवस्था छ होइन। अगाडि मैले भने नि त, लिलाम गर्नुपर्ने काठ दाउराहरू लिलाम हुन नसकेको, विभिन्न कारणले लिलाम हुन नसकेको होइन। पर्यटकीय सेवा सुविधाहरू मैले जस्तो खप्तडको कुरा गरेँ होइन, करिब करिब 3-4 वर्षदेखिको त्यहाँ हामीले होटल बनाउने प्रयास गऱ्यौँ होइन। होटलमा चाहिँ नि अब निर्माणै गर्ने व्यवसायीको कारणले गर्दाखेरिमा चाहिँ टाइममा सञ्चालन हुन सकेन। म जतिखेर डिडिजी भएर विभागमा काम गरेको थिएँ, म दुईपटक डिजी भएर त्यहाँ निस्किँदाखेरिसम्म अहिले पनि कम्प्लिट गरेको छैन हेर्नुहोस् होइन। त्यो ठेकदारको कारणले गर्दाखेरिमा अनि उसलाई कारवाही गर्ने भन्दाखेरिमा चाहिँ नि उसले एकदमै सरेन्डर गरेर मैले चाहिँ गल्ती गरेँ, म अब हुन दिन्न, मलाई यति टाइम दिनुहोस्, म तुरन्तै यसलाई चाहिँ यसलाई समाप्त गर्छु, सिद्ध्याउँछु भनेर भनेको अस्ति भर्खर गएर मैले एक हप्ता अगाडि गएर निरीक्षण गर्दाखेरिमा त्यो अहिले पनि कम्प्लिट भएको अवस्था छैन, त्यो बिचैमा छोडेको अवस्था छ होइन। यस्ता धेरै छन् होइन जहाँ सेवा सुविधाहरू दिन सकिन्छ, होटलहरू अथवा यो प्रकृति मैत्री चाहिँ पर्यटकीय गतिविधिहरू सञ्चालन गरेर सेवा सुविधा दिएर गर्न सक्ने अवसरहरू धेरै छन्।
हजुर,
व्यवसाय लगानी गर्ने चाहिँ वातावरण पनि छ, गर्न सक्ने अवस्था पनि छ र त्यसले चाहिँ कैयौँ रोजगारी, मैले चितवनको एउटा उदाहरण दिएँ होइन, त्यसको चाहिँ लिङ्केज, चेन लिङ्केज कति छ भन्ने कुराहरू, यस्ता धेरै पोटेन्सियल ठाउँहरू छन्, गर्न सकिन्छ।
उदाहरण दिनुभयो। हामी समयको
त्यसलाई चाहिँ हामीले आगामी दिनहरूमा अझ सुधार गरेर जानुपर्छ भन्ने कुरा हाम्रो नजरले भ्याएसम्म र हामीले प्राप्त गर्ने सुझावहरूलाई त्यसलाई इन्कर्पोरेट गरेर हामीले काम गर्छौँ, त्यो हिसाबले बढेका छौँ।
एउटा चाहिँ आन्तरिक रूपमा आय आर्जन र रोजगार बढाउने भयो, अर्को चाहिँ बाह्य पर्यटकहरूलाई देखाएर डलर कमाउन सक्छ त हाम्रो वन र वन्यजन्तुले क्षेत्रले?
एकदम बिल्कुल सक्छ, बिल्कुल सक्छ, बिल्कुल सक्छ।
त्यसको राष्ट्रिय
60% भन्दा बढी त पर्यटकहरू नेसनल पार्कमै आउँछन् होइन। नेसनल पार्क जत्तिकै अहिले चाहिँ वन क्षेत्रमा पनि पर्यटकीय सेवा सुविधाहरू, पर्यटकीय गतिविधिहरू, रिक्रिएसनल एक्टिभिटिजहरू प्रदान गरिरहेको छ सामुदायिक वनहरूले, राष्ट्रिय वनहरूले होइन। अनि चाहिँ त्यो 60%मा अरू वन क्षेत्रको जोड्दाखेरि त मलाई लाग्छ 80%भन्दा बढी पर्यटक नेपाल आउने पर्यटकहरू नेसनल पार्क र वन क्षेत्रमै जान्छन्। भनेपछि यो त कति पोटेन्सियल छ।
भनेपछि विश्वको लागि त नेपालको वन र वन्यजन्तु क्षेत्र त एकदमै महत्त्वपूर्ण छ होइन?
एकदम बिल्कुल एकदमै महत्त्वपूर्ण। वाइल्ड लाइफ टुरिज्मको लागि त नेपाल त one of the best destination हो।
नेपालको लागि नेपालको यो जुन जैविक विविधता छ, जुन हावापानी छ, त्यो चाहिँ वन्यजन्तुको लागि चाहिँ उपयुक्त ठाउँ हो यो।
हजुर, यो त हावापानी अनुसारको वन्यजन्तुहरूको एडेप्टेसन भएको हुन्छ।
अनि
जस्तो गैँडा गएर सगरमाथा राष्ट्रिय निकुञ्जमा बस्दैन होइन,
कतिपयले भन्छ नि विश्वको सबै महादेशहरू घुमाइरहँदा नेपाल भन्ने देश त यस्तो रहेछ कि स्वर्गको टुक्रा जस्तै छ, एक घन्टामा हावापानी फरक फरक पाइन्छ भने जस्तै यो वन्यजन्तुको लागि पनि मानव जातिलाई स्वर्गको टुक्रा जस्तै नेपाल जसरी लाग्छ नि, यो वन्यजन्तुको लागि पनि नेपालका वन संरक्षण क्षेत्रहरू त्यस्तै स्वर्गमय छ कि छैन भनेर तपाईँ एउटा जैविक विविधताको एउटा विज्ञ भएको कारणले सोधेको।
एकदम बिल्कुल फरक पाइन्छ। हो, हजुर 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 हजुर, अमेजिङ लाग्छ नि, हजुर अमेजिङ लाग्छ।
मान्छेको जस्तै
चितवन गएर हेर्नु न, अन्त जानै पर्दैन।
चाहे चराको लागि चाहे जनावरको लागि।
सबै जनावरको लागि चितवन मात्रै गएर हेर्नुभयो भने तपाईँ हेटौँडाबाट सुरु हुन्छ राष्ट्रिय निकुञ्ज है, मनहरीबाट सुरु हुन्छ। मनहरीका क्षेत्र, त्यहाँको वासस्थान, त्यहाँको वन्यजन्तु, त्यहाँको डाइनामिक्स, चुरेमा गएर हेर्नुहोस्, यो अल the way त्रिवेणीसम्म पुग्नुहोस् क्या, यस्तो विचित्रको लाग्छ चितवन राष्ट्रिय निकुञ्ज।
ए
बर्दिया राष्ट्रिय निकुञ्ज त्यस्तै छ, सानो हेबिटेट छ त्यो रिभर एन्ड फ्लड प्लेन, त्यति एरियामा तपाईँको गैँडा बाघको सङ्ख्या यति डेन्सली पपुलेटेड छ। त्यहाँबाट माथि गइसकेपछि चुरे, त्यसपछि बबे भ्याली, बबे भ्याली गएर हेर्दै हेर्दै हेर्नुहोस् यति स्वर्ग लाग्छ नि, ओहो त्यहाँ त एकदम रेयरली पुगिन्छ क्या। हामी त्यहाँको, म पनि त्यहाँको चिफ वार्डेन भएर पनि बसेँ, नियमित रूपमा त्यहाँ पुग्न सकिँदैन, हाम्रो सिस्टम बसेको छ, आर्मी निकुञ्जको सिस्टमहरू त्यहाँ बसेको छ, संस्थाहरू त्यहाँ बसेको छ, युनिटहरू बसेको छ, त्यसले हेर्छ। बेला बेलामा हामी जान्छौँ, हेर्छौँ होइन, त्यहाँ अनुगमन गर्छौँ। त्यहाँ जाँदाखेरि त हिडन प्याराडाइज यति ब्युटिफुल छ।
अब यहाँ चितवनबाट यहाँ सगरमाथा होला हार्डली 50-60 किलोमिटर यसको एरियल डिस्टेन्स हेऱ्यो भने यति भित्रमा यहाँको हावापानी हेर्नुहोस्, शिवपुरीको चाहिँ अलिकति माथि जाने बित्तिकै, बागद्वार जाने बित्तिकै तपाईँले स्वेटर लगाइहाल्नुपर्ने हुन्छ।
हाम्रो हिमाली
भनेपछि यति छोटो डिस्टेन्समा यति डाइभर्स हेबिट्याट छ, डाइभर्स चाहिँ नि फिलिङ एक्सपिरियन्स गर्न पाउँछ पर्यटकहरूले होइन। यो वन्यजन्तुको र हावापानीको डाइभर्सिटीको कारणले गर्दाखेरि यति ठुलो पोटेन्सियल छ। वास्तवमा तपाईँ जङ्गलमा गएर आँखा चिम्लेर एकपल्ट याद गर्नुहोस्, रुखलाई हग गर्नुहोस् होइन, ट्री थेरापी भन्छौँ हामी, रुखलाई हग गर्नुहोस्, फिल गर्नुहोस्, टच गर्नुहोस्। चितवनको साल, चितवनको चाहिँ रिभर एन्ड चाहिँ फरेस्ट, त्यहाँको प्रजातिहरू होइन, अनि त्यसपछि अल्बेजिया प्रजाति जुन भन्छौँ हामी, त्यसपछि गएर यहाँको चाहिँ सल्लाह प्रजातिहरू माथि गएर हेर्नुहोस्, अनि त्यहाँ पाइने चाहिँ चिलाउने कटुस गुराँसका रुखहरू हेर्नुहोस् होइन। एकपल्ट चाहिँ मैले एउटा चाहिँ मिडियाकर्मीहरूको एउटा कार्यक्रममा चाहिँ उसको लाङटाङ राष्ट्रिय निकुञ्जको चिफ वार्डन भएर काम गर्दा एउटा टोली चाहिँ लिएर गएको थियौँ हामीले।
ए
माथि गोसाइकुण्डको एरिया बाटोमा चन्दनबारी माथि लिएर गएको जङ्गलमा हामी पस्यौँ एकपटक। ओहो पत्रकार साथीहरू, यो सबै ज्याकेट स्याकेट फालेर क्यामेरा स्यामेरा फालेर लमतन्न भएर भुइँमा सुत्नुभयो। Oh my God, what a paradise, स्वर्ग एकदमै हेर्नुहोस् है।
स्वर्ग पुगे जस्तै हुन्छ कि
त्यो रामारोशन भन्ने ठाउँमा अस्ति पुगेर आयौँ हामी, त्यसलाई हामीले अर्को चाहिँ रामसार सूचीमा चाहिँ सूचीकृत गर्नको लागि प्रयास गर्दैछौँ।
यस्तो।
हामीले हाम्रो काम फिल्डको कामहरू गर्दैछौँ। अस्ति कन्सल्टेसन गरेर फिल्डमा त्यहाँको स्थानीय सरकारसँग, अरू स्टेक होल्डर, डिभिजन वन, प्रदेश सरकारसँग कन्सल्टेसन गऱ्यौँ। त्यहाँ जाँदाखेरिमा ओहो यति यति ब्युटिफुल, त्यहाँ त एउटा ताल त यस्तो रहेछ कि मानव चाहिँ संसर्गभन्दा टाढाको भर्जिन ताल, त्यस्तो ब्युटिफुल हेर्नुहोस्, यस्तो अमेजिङ ठाउँहरू छ
बाफ्रे, यस्तो ठाउँमा त विदेशी पर्यटकको भर पर्नुभन्दा पनि हाम्रो स्वदेशीलाई नै प्रचार प्रसार गरेर त्यहाँ आन्तरिक पर्यटक बढायो भने पनि यसले
एकदम। बिल्कुल स्वदेशी र हामीले चाहिँ इन्डिया र चाइना मात्रै टार्गेट गर्न सक्यौँ भने इन्डिया र चाहिँ चाइनाको 1% पपुलेसन मात्रै आयो भने कति होला विचार गरौँ त।
डलर पनि आउँछ आन्तरिक।
3 अरब पपुलेसन छ अलमोस्ट, 3 अरब पपुलेसनको 1% भनेको कति ल भन्नुहोस् त, 3 करोड मान्छे आउँछन् ल
हो, मैले निश्चय नै तपाईँले त कस्तो यस्तो अमेजिङ त्यो कल्पना गरिदिनु भयो कि कहिले पुग्ने जस्तै भयो कि धेरैलाई त्यो होस् पनि हाम्रा क्षेत्रहरूमा पुगेर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धन पनि गरौँ होइन।
होइन। एकदमै हजुर, ह ह हजुर,
कतिपयले मैले सामाजिक सञ्जालमा सरसर्ती हेरेको थिएँ, यहाँले पनि सम्भवतः हेर्नुभयो होला होइन।
ह
नवजोडीहरू जो भर्खर विवाह गरेका छन् र नयाँ नयाँ लभका कपलहरू जो भन्छन् अब कहाँ जाने भन्दाखेरि आन्तरिकमा काठमाडौँ भ्यालीभित्र छैन, पोखरा कति जाने भिड छ भन्छन् होइन।
हजुर हजुर, ह छैन, ह
अनि धेरैले चाहिँ विदेशमा जाने भन्दाखेरि इन्डोनेसियाको बाली जाने, त्यहाँ चाहिँ एकदम ग्रिन छ, पिस छ, त्यहाँ जाने भन्छन् कि नव कपलहरू होइन।
ह
नेपालकै अहिले तपाईँले भनेअनुसार त पहाडदेखि हिमालसम्मका त धेरै रेन्जहरू त्यस्ता रहेछन् जसले सबैलाई चाहिँ स्वर्ग पुगेको महसुस गराउने रहेछ नि। अब त्यो सबै स्वर्ग जस्तै ती नेपालका टुक्राहरू क्षेत्रहरूलाई बालेन सरकारले संरक्षण गर्छ र अब भन्ने नीतिहरूले चाहिँ ती अहिले हामीले छलफल गरेका विषयका क्षेत्रहरू संरक्षित हुन्छन् ती भावी पुस्तालाई भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क, एकदम ढुक्क। त्यहाँ गएर हेर्ने हो भने म त सबैलाई अनुरोध गर्न चाहन्छु, विदेश नजानुहोस्, नेपाल जानुहोस्। एकपटक नाम्चे गएर सगरमाथा नहेरिकन के मर्ने हो र? रारामा गएर हेर्नुहोस् त, रारामा एउटा डिलमा बसेर हेर्नुहोस्, छतल्याङ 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 है, त्यस्तो पिकमा एउटा कचौरा जस्तो एउटा ताल छ, त्यो पानीको चाहिँ नि कलर हेर्नुहोस्, त्यसको मुभमेन्ट हेर्नुहोस्, वरिपरिको जङ्गलको कम्पोजिसन हेर्नुहोस्, त्यहाँको इकोसिस्टम, हाई अल्टिट्युड इकोसिस्टम हेर्नुहोस् होइन। लाङटाङ जानुहोस्, लाङटाङको त्यहाँको मैले फरेस्टको कुरा गरेँ, लाङटाङको भ्याली, क्यान्जिङ भ्याली जानुहोस्, त्यहाँको हाई अल्टिट्युडको इकोसिस्टम, त्यहाँको चाहिँ त्यो त्यहाँको क्लाइमेट एक्सपिरियन्स गर्नुहोस्, त्यहाँको वन्यजन्तुहरू हेर्नुहोस्। चितवनमा गएर एउटा बाघ पनि नहेरिकन त के मर्ने हो र गाँठे? बाघलाई हेर्नुहोस् त गाँठे, कस्तो करिस्मेटिक। त्यसै भनेको होइन कि वनलाई चाहिँ बाघलाई वनको राजा त्यसै भनेको होइन, राम्रोसँग निहालेर बाघ देखियो, फोटो खिच्यो, के क्यामेरा छोडिदिनुहोस् त, हेर्नुहोस् त राम्रोसँग। फोटो त क्यालेन्डरमा पाइहालिन्छ नि, राम्रोसँग हेर्नुहोस् त।
तपाईँले त स्वर्ग,
उसमा गएर चाहिँ गोसाइकुण्ड तालमा गएर हेर्नुहोस् त गाँठे, त्यस्तो पिक जहाँ वरिपरि बिरुवै छैन।
तपाईँले त ठ्याक्कै यस्तो अनुभूति गराउनु भयो कि प्रत्यक्ष म त स्वर्गै पुगेको अनुभूति भयो भने जस्तो गर्नुभयो होइन।
अरे अरे हामी पुगेकै छैनौँ।
अब के हाम्रा भावी सन्ततिले ती स्वर्ग जस्ता ठाउँहरू संरक्षित भएको भएर हाम्रा भावी सन्ततिले हेर्न पाउँछन्?
हजुर बिल्कुल बिल्कुल, सरकारको कुरा गर्नुभयो नि यसमा। अब सरकार भनेको हामी हाम्रो हेल्पिङ ह्यान्ड हामी नै हो होइन।
सरकारको नीति बेला बेलामा फेरिरहन्छ नि।
यी कार्यक्रमहरू हामीले ल्याउनु पर्ने हुन्छ। हामीले प्रयास होटल चलाउनेदेखि लिएर रोड नेटवर्कहरू बनाउने कुराहरू हामीले गरिराखेका छौँ, पदमार्गहरू बनाइराखेका छौँ। रोड नेटवर्क भेरी इम्पोर्टेन्ट। पदमार्गको रूपमा पदमार्ग इन्ट्याक्ट राख्नुपर्छ। कतिपय मान्छेहरू ए उहीँ लगेर चाहिँ बाघको टाउकैमा, हात्तीको टाउकैमा, स्नो लेपर्डको टाउकैमा केबल कार लानुपर्छ भन्ने पनि छन्। त्यो एक्सपिरियन्स हुन सक्दैन। त्यो एउटा एक्सपिरियन्स केबल कार चढ्ने छुट्टै एक्सपिरियन्स हो।
सर्टेन डिस्टेन्स सर्टेन एरियामा हुनसक्छ होइन।
कतिपय अभियन्ताहरूले चिन्ता गरे नि, काठमाडौँको यो चन्द्रगिरी डाँडामा जसरी व्यापारीहरूको कब्जा छ, अन्य डाँडाका टुक्राहरू त्यो मुकुमलुङ पाथिभरा पनि त्यस्तै हुँदै थियो होइन, अन्य क्षेत्रका डाँडाहरू पनि त्यस्तै व्यापारीहरूले कब्जा गर्ने हो कि भन्ने चिन्ता छ नि।
होइन, मेरो अनुरोध त्यही नै हो, हामीले आइडेन्टिफाई गर्नु पऱ्यो क्या, कहाँ होटेल राख्ने हो, कहाँ केबल कार राख्ने हो, आइडेन्टिफाई गरेर त्यो ठाउँमा बहुप्रतिस्पर्धा गरेर अधिकतम राजस्व आओस्, लगानी गर्ने मान्छे लगानी गर्न पाओस्, सेवा सुविधा प्रदान गरोस्,
सरकारले त्यसमा चाहिँ ध्यान दियोस्।
त्यसमा ध्यान दिनुपर्ने हुन्छ।
यो सरकारबाट हामी त्यो आश चाहिँ गरौँ होइन, यी संरक्षण हुन्छन्, अब बन्ने नीतिहरूले त्यसमा केही प्रभाव पार्ने छैनन्।
आशा गरौँ, आशा गर्नुपर्छ, आशा त प्रभाव पार्दैन, आशा कहिले पनि मार्नु हुँदैन, सधैँ अप्टिमिस्टिक हुनैपर्ने हुन्छ। हेर्नुहोस् होइन, जस्तो खप्तड रारा जस्तो ठाउँहरूमा जानको लागि कहाँसम्म, मैले भने नि अघि, जहाँसम्म जानुपर्ने हो सडकको नेटवर्क हुनुपर्छ। सडकको नेटवर्क, अब काठमाडौँ पोखरा जाने नेटवर्क हेर्नुहोस् त, अब यो मैले धेरै कुरा चाहिँ यसमा गर्नु परेन। अरबौँ रुपियाँ लगानी गरेर पोखराको एयरपोर्ट बनाउनुभन्दा 10 वर्ष अगाडि 4 अरब मात्रै दिएर यो सडक बनेको भए आजको चाहिँ तपाईँको अहिलेको चाहिँ युगल जोडीहरू, भर्खर बिहा गरेको चाहिँ हनिमुन मनाउने जोडीहरू मालदिप्सतिर चाहिँ उहाँ बाली किन जानु पर्थ्यो होइन?
बाली
यस्तोमा ध्यान दिउँ, यसमा ध्यान दिनु जरुरी छ।
निश्चय नै।
हामीले चाहिँ अब यो हाम्रो चाहिँ क्षेत्रभन्दा बाहिरको क्षेत्र हो, अर्को निकायले हेर्ने कुरा भयो। त्यहाँसम्मको नेटवर्क र जहाँ पैदल यात्रा गर्नुपर्ने हो पदमार्ग हो, त्यसलाई भर्जिन राखौँ। त्यो अनुभव होइन, अनुभव गर्दै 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 जाने हो। हेर्नुहोस् होइन, अलिकति त्यहाँ अभ्यस्त नभएको मान्छे यहीँ सिंहपुरको टाउकोमा गयो भने हाई अल्टिट्युड लाग्छ, एड्याप्टिभ हुँदै जाने हो नि त। एकैचोटि त्यहाँ टुप्पामा केबल कार पुर्याएर ल यहाँ त एड्याप्टिभ भइहाल्छ, केही छैन। लाङटाङ राष्ट्रिय निकुञ्जको चन्दनबारीमा तपाईँको चाहिँ टाउको दुख्छ हेर्नुहोस्, त्यहाँबाट माथि गएपछि चोलाङपाटी पोलाङपाटी लौरी बिना हुँदाखेरि त झन् दुख्दै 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 गएर म एक रात गएर बसेको छु।
ए
जान त म 5 पटक गएँ गोसाइकुण्ड है, एक रात त्यहाँ सुतेको छु म, रातभरि सुत्न सकेको छैन, हेडेक भएर हेर्नुहोस् टाउको दुखेर।
ए
अब त्यस्तो ठाउँमा सबलाई अक्सिजन मास्क लगाएर लिएर जाने हो र होइन, तलबाट चाहिँ नि ट्रेकिङ गर्दै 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 लिएर जाने हो।
निश्चय नै।
यस्तो कुरा यो भर्जिनिटी स्ट्राटेजिक तरिकाबाट हिँड्नुपर्छ, स्ट्राटेजिक तरिकाबाट सञ्चालन गर्नुपर्छ। हामी त्यसमा चाहिँ नि क्लियर छौँ।
हजुर
अब कतिपय कुराहरू चाहिँ नि विभिन्न किसिमका फ्याक्टरहरूले चाहिँ इन्फ्लुएन्स गर्छ, त्यसलाई प्रोफेसनल हिसाबले चाहिँ नि हामी प्रोफेसनल, एथिकल र कन्जर्भेसनको हिसाबले चाहिँ हामी यसमा कटिबद्ध छौँ, हुनुपर्छ।
हजुर, यो बेला बेलामा फेरि नै सरकार र सरकारले बनाउने नीति। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वन तथा वन्यजन्तुको बहुउपयोगिताबाट के नेपालले अधिकतम लाभ लिन सक्छ, हाम्रा संरक्षित क्षेत्रहरू अब हाम्रा भावी सन्ततिको लागि कति संरक्षित रहन सक्ला भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग जैविक विज्ञान विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर रामचन्द्र कँडेल आज हामीसँग हुनुहुन्थ्यो। उहाँ कृषि वन तथा पर्यावरण मन्त्रालयका सह–सचिव हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।